अष्टावक्र गीता 18औं प्रकरण। व्यामोहको निवृत्तिपछि निज स्वरूपको प्राप्ति, आत्मज्ञान शतक। यो प्रकरण अलिकता धेरै लामो छ, पाठ पनि लामो छ र अर्थ पनि लामो छ। कृपया ध्यानपूर्वक सुनेर आफ्नो जीवनलाई रूपान्तरण गर्नुहोला। अष्टावक्र उवाच। यस्य बोधोदय तावत् स्वप्नवद् भवति भ्रमः तस्मै सुखैकरूपाय नमः शान्ताय तेजसे। अर्जयित्वा खिलानार्थान् भोगनाप्नोति पुष्कलान् न हि सर्वपरित्याग मन्तरेण सुखी भवेत्। कर्तव्य दुःखमार्तण्ड ज्वालादग्धान्तरात्मनः कुत परशमयूषः धारा धारा सारमृते सुखं। भावोऽयं भावना मात्रो न किञ्चित् परमार्थातः। नास्ते भावः स्वभावानां भाव भाव विभाविनां। दूरं न च सङ्कोचाल् लब्धमेवात्मनः पदं। विकल्पं निरायासं निर्विकार निरञ्जनं। व्याहोह मात्र विरतौ स्वरूपादानमात्रतः वीतशोका विराजन्ते निरावरण दृष्टयः। शान्त योगी दुःख सुखबाट पर छन्। अष्टावक्र उवाच। समस्त कल्पना मात्र मात्मा मुक्त सनातनः इति विज्ञाय धीरो हि किमभ्येस्थति बालवत्। आत्मा ब्रह्मेति निश्चित्य भावाभावौ च कल्पितौ निष्काम किं विजानाति किं ब्रूते च करोति किं। अयं सोऽहमयं नाहमिति क्षीणा विकल्पना सर्वमात्मेति निश्चित्य तूष्णीभूतस्य योगिनः। न विक्षेपो न चैकाग्र्यं नाटिबोधि न भूढता न सुखं न च वा दुःखमुपशान्तास्य योगिनः। स्वराज्ये भैक्षे वृत्तौ च लाभालाभे जने वने निर्विकल्प स्वभावस्य न विशेषोऽस्ति योगिनः। को धर्म को च वा काम को चार्थ को विवेक कता द्वन्द्वैर्मुक्तस्य योगिनः। इदं कृतमिदं नेति द्वन्द्वैर्मुक्तस्य योगिनः। अहं ब्रह्मास्मि। अष्टावक्र उवाच। कृत्यं किमपि न एव न कापि हृदिरञ्जना यथा जीवनमेहेव जीवनमुक्तस्य योगिनः। को मोह को च वा विश्वं को तद्ध्यानं क्व मुक्तता सर्वसङ्कल्पसीमायां विश्रान्तस्य महात्मनः। येन विश्वमिदं दृष्टं न नास्तीति करोतु वै निर्वासनं किं कुरुते पश्यन्न न विपश्यति। येन दृष्टं परं वर्म सोऽहं वर्मेति चिन्तयत् किं चिन्तयति निश्चिन्तो द्वितीयं यो न पश्यति। दृष्टो येनात्मविक्षेपो निरोधं कुरुते त्वसौ उदारस्तु न विक्षिप्त साध्याभावत् करोति किं। धीरो लोकवीर्येस्तो वर्तमानोऽपि लोकवत् न समाधिं न विक्षेपं न लेपं स्वस्थ पश्यति। ज्ञानी मात्र तृप्त छन्। अष्टावक्र उवाच। भावाभाव विहीनो यस्तृप्तो निर्वसनो बुधः नैव किञ्चित् कृतं तेन लोकदृष्ट्या विकुर्वता। प्रवृत्तौ या निर्वृत्तौ वा नैव धीरस्य दुर्गः। यदा यत् कर्तुमयाति तत्कृत्वा तिष्ठताः सुखं। निर्वासनो निरालम्बः स्वच्छन्दो मुक्तबन्धन क्षिप्त संसार बालेन चेष्टते मुष्कपर्णवत्। असंसार वस्तु क्वापि न हर्षो न विषादता सशीतलमना नित्यं विदेश इव राजते। कुत्रापि न जिहासास्ति आशा वापि न कुत्रचित्। आत्मरामस्य धीरस्य शीतलाच्छतरात्मनः। प्रकृत्या शून्यचित्तस्य कुर्वतोस्य यदृच्छया प्राकृतस्यैव धीरस्य न मानो नावमानता। कर्तव्य नै बन्धन हो। अष्टावक्र उवाच। कृतं देहेन कर्मेदं न माया शुद्धरूपिणा इति चिन्तानुरोधियः कुर्वन् नपि करोतिं न अन्तद्वादिव कुरुते न भवेदपि बालिशः जीवन्मुक्तः सुखी श्रीमान्। संसारं नपि शोभते नानाविचारसुश्रान्तो धीरो विश्रान्तिभागत। न कल्पते न जानाति न शृणोति न पश्यति असमाधेरविक्षेपान् न मुमुक्षुर्न चेतर। निश्चित्य कल्पितं पश्यं वर्मैवास्ते महाशयः। यस्यान्त स्यादहङ्कारो न करोति करोति सः। निरहङ्कार धीरेण न किञ्चिदकृतं कृतं नोद्विग्नं न च सन्तुष्ट मकर्तृस्पन्दवर्जितं निराशं मनसन्देहं चित्तं मुक्तेस्य राजते। कर्मबाट मोक्ष सम्भव छैन। अष्टावक्र उवाच निर्ध्यातु चेष्टितुं वापि यच्चित्तं न प्रवर्तने निर्निमित्तमिदं किन्तु निर्ध्यायेति विचेष्टते। तत्त्वं यथार्थमाकर्ण्य मन्द प्राप्नोति मूढता। अथवा याप्ति सङ्कोच ममूढः कोऽपि मूढवत् एकाग्रता निरोधो वा मूढैरम्येष एते वृषं धीरा कृत्यं न पश्यन्ति सुप्तवत् सोपदेष्टिता। अप्रयत्नात् प्रयत्नद् वा मूढो नाप्तोति निर्वतिं तत्तो निश्चयमात्रेण प्राज्ञो भवति निर्वृतः। शुद्धं बुद्धं प्रियं पूर्णं निष्प्रपञ्चं निरामयम् आत्मानं तं न जानन्ति तत्राभ्यास पराजनः। नाप्नोति कर्मणा मोक्षं विमूढोऽभ्यासरूपिणा धान्यो विज्ञानमात्रेण मुक्तस्तिष्ठते विक्रियः। अज्ञान नै संसारको पोषक। अष्टावक्र उवाच मूढो नाप्नोति तद्वर्म एतो भवितुमिच्छति अनिच्छन्नपि धीरो हि परब्रह्म स्वरूपभाव। निराधारा ग्रह व्यग्रा मूढा संसार पोषकः। एतस्थानर्थमूलस्य मूलच्छेद कृतो बुधौ न शान्ति लभते मूढो एत शमितुमिच्छति। धीरस्तत्त्वं विनिश्चित्य सर्वदा शान्तमानस क्वात्मनो दर्शनं तस्य यद्दष्टमवलम्बते।
धीरास्तं ते न पश्यन्ति पश्यन्त्यात्मानमव्ययम्।
निरोधो विमूढस्य यो निर्बन्धं करोति वै सोरामस्यैव धीरस्य सर्वदा सावकृत्रिमः। भावस्य भावकः कश्चित् न किञ्चिद् भावको परः उभया भावकः कश्चिद्देवमेव निराकुलः। उभया भावकः कश्चिदेवमेव निराकुलः। आत्मज्ञान मात्र यथार्थ ज्ञान हो। अष्टावक्र उवाच शुद्धमद्वयमात्मानं भावयन्ति कुबुद्धयः न तु जानन्ति सम्मोहाद् यावज्जीवमनिर्वृतः। मुमुक्षुर्बुद्धिरालम्ब मन्तरेण न विद्यते निरालम्बैव निष्कामा बुद्धिर्मुक्तस्य सर्वदा। विषयेद्विपिनो वीक्षे चकिता शरणार्थिनं विशन्ति झटिति क्रोडन् निरोधौकाग्रसिद्धय। निर्वासनं हरिं दृष्ट्वा तूष्णीं विषयदन्तिनः पलायन्ते न शाक्तास्ते सेवन्ते कृतचाटवः। न मुक्तिकारिकां धत्ते निशङ्को युक्तमानस पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नश्ननस्ते यथासुखं वस्तु श्रवणमात्रेण शुद्धबुद्धिर्निराकुलः। नैवाचार मनाचार मौदास्यं वा प्रपश्यति। ज्ञानीलाई परम पदको सहज प्राप्ति। अष्टावक्र उवाच यदा यत् कर्तुमायाति तदा तत्कुरुते ऋजु। शुभं वापि शुभं वापि तस्य चेष्टा हि बालवत्।
स्वातन्त्र्यात् सुखमाप्नोति स्वातन्त्र्याल्लभते परं स्वातन्त्र्यान्निवृत्ति गच्छेत् स्वातन्त्र्यान् निवृत्ति गच्छेत् स्वातन्त्र्यात् परं पदम्। अकर्तृत्वमभोक्तृत्वं स्वात्मनो मन्यते यदा तदा क्षीणा भवन्त्येव समस्ता चित्तवृत्तय उच्छृङ्खलाप्यकृतिका स्थितिर्धीरस्य राजते न तु संस्पृहचित्तस्य शान्तिर्मूढस्य कृत्रिमा। विलसन्ति महाभोगैर्विशन्ति गिरिगह्वरान् निरस्तकल्पनाधीरा अबद्धा मुक्तबुद्धयः। श्रोत्रियं देवतां तीर्थमङ्गना भूपतिप्रियं दृष्ट्वा सम्पूज्य धीरस्य न कोऽपि हृदि वासना। ज्ञानीलाई मोक्ष छैन। अष्टावक्र उवाच भृतैः पुत्रैः कलत्रैश्च दौहित्रैश्चापि गोत्रजैः विहस्यधिकृतो योगीं न एति विकृतं मनाक्। सन्तुष्टोऽपि न सन्तुष्टः खिन्नोऽपि न च खिद्यते तस्याश्चर्यदशां तां तां तादृशा एव जानते। कर्तव्यतैव संसारो न तां पश्यन्ति सूरयः शून्याकारा निराकारा निर्विकारा निरामयः। कुर्वन्नपि संक्षोभाद् व्यग्रः सर्वत्र मूढधीः कुर्वन्नपि तु कृत्यानि कुशलो हि निराकुलः। सुखमास्ते सुखं शेते सुखमायाति याति च सुखं भुङ्क्ते सुखं भुङ्क्ते व्यवहारपि सन्तधि। स्वभावाद्यस्य नैवर्तिर्लोकवद्व्यवहारिणः महाहृद इवाक्षोभ्यो गतश्लेषः सुशोभते। ज्ञानीको संसार। अष्टावक्र उवाच निर्वृत्तिरूपी मूढस्य प्रवृत्तिरुपजायते प्रवृत्तिरपि धीरस्य निर्वृत्तिफलभागिनी। परिग्रहेषु वैराग्यं प्रायो मूढस्य दृश्यते देहे विगलिताशस्य को राग को विरागता भावना भावनासक्ता दृष्टिर्मूढस्य सर्वदा। भाव्य भावनया सा तु स्वस्था दृष्टिरूपिणी सर्वारम्भेषु निष्कामो यश्चरेद् बालवन्मुनिः। न लेपेस्तस्य शुद्धस्य क्रियमाणेऽपि कर्मणि स एव धन्य आत्मज्ञ सर्वभावेषु यः। पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नश्नन्निस्तरसमानसः। को संसार को झाभास को साध्यं को च साधनम् आकाशस्येव धीरस्य निर्विकल्पस्य सर्वदा। पूर्णानन्द स्वरूपको सहज समाधि। अष्टावक्र उवाच सजयत्यर्थ सन्न्यासी पूर्णस्य रसविग्रह अकृत्रिमो नवच्छिन्ने समाधिर्यस्य वर्तते। बहुनात्र किमुक्तेन ज्ञाततत्त्वो महाशयः भोगमोक्षो निराकाङ्क्षी सदा सर्वत्र नीरसः। महदादि जगद्द्वैतं नाममात्र विजृम्भितं विहाय शुद्धबोधस्य किं कृत्यमवशिष्यते। भ्रममुतमिदं सर्वं किञ्चिन्नास्तीति निश्चयो आलेक्ष्य स्फुरणं शुद्धः स्वभावेनैव साम्यति। शुद्ध स्फुरणरूपस्य दृश्य भाव न पश्यतः को विधि को च वैराग्यं को त्याग को समोऽपि वा। स्फुरतोऽनन्तरूपेण प्रकृतिं च न पश्यता को बन्धः को च वा मोक्षो को हर्ष को विषादता। संसार माया मात्र हो। अष्टावक्र उवाच बुद्धि पर्यन्त संसारे माया मात्रं विवर्तते निर्ममो निरहंकारो निष्काम शोभते बुधः। अक्षयं गत सन्तापमात्मानं पश्यतो मुने को विद्या को च वा विश्वं को देहोऽहं ममेति वा। निरोधादीनि कर्माणि जहाति जडधीर्यदि मनोरथान् प्रलापाश्च रतो गाम्नोति यक्षणात् मन्दः श्रुत्वाणि तद्वस्तु न जहाति विमूढतां निर्विकल्पो बहिर्यत्नादन्तर्विषयलालसः ज्ञानात् गलितकर्मायो लोकदृष्ट्यापि कर्मकृत् नाप्नोत्यवसरं कर्तुं वक्तुमेव न किञ्चन को तमः को प्रकाशो वा हनं को च न किञ्चन निर्विकारस्य धीरस्य निरातङ्कस्य सर्वदा। योग दृष्टिमा न स्वर्ग छ, न नर्क छ, न जीवन मुक्ति छ। अष्टावक्र उवाच। को धैर्यं को विवेकित्वं को निरातङ्कतापि वा अनिर्वाच्य स्वभावस्य निस्वभावस्य योगिन न स्वर्गो नैव नरको जीवन्मुक्तिनं चैव हि बहुनात्र किमुक्तेन योगदृष्ट्या न किञ्चन नैव प्रार्थयते लाभं न लाभेनानुशोचति धीरस्य शीतलं चित्तममृतेनैव पूरितं न शान्तं स्तौति निष्कामो न दृष्टिमपि निन्दति समदुःखं सुखं तृप्तं किञ्चित् कृत्यं न पश्यति धीरो न द्वेष्टि संसारमात्मानमनधिदक्षति हर्षामर्षं विनिर्मुक्तो न मृतो न च जीवति निस्नेह पुत्र दारादौ निष्कामो विषयेषु च निश्चिन्तः स्वशरीरेऽपि निराश शोभने बुधः। सबै भावमा रमण गरे पनि विकार रहित। अष्टावक्र उवाच। तुष्टि सर्वत्र धीरस्य यथा पतितवर्तिनः स्वच्छन्दं च रतो देशा न यत्रास्तमितशायिनः पततु देतु वा देहो नास्य चिन्ता महात्मनः स्वभाव भूमि विश्रान्ति विस्मृत्याशेष संसृति अकिञ्चन कामचारो निर्द्वन्द्वोच्छिन्न संशयः असक्त सर्वभावेषु केवलो रमते बुधः निर्मम शोभते धीर समलोष्टाश्मकाञ्चनः सुभिन्न हृदय ग्रन्थिरे विनिर्धूत रजस्तमः सर्वत्रानवधानस्य न किञ्चित् वासना हृदि मुक्तमानो वितृप्तस्य तुलना केन जायते जानन्नपि न जानाति पश्यन्नपि न पश्यति बुभ्रुन्नपि न च ब्रूते कोऽन्यो निर्वासनादृते। ज्ञानीजन क्षण क्षणमा तृप्त। अष्टावक्र उवाच। भिक्षुर्वा भूपतिर्वापि यो निष्कामः सशोभते भावेषु गलिता यस्य शोभना शोभनामति को स्वाच्छन्द्यं को च सङ्कोच को वा तत्त्वो विनिश्चयः निर्व्याजार्जवभूतस्य चरितार्थस्य योगिनः आत्मविश्रान्तितृप्तेन निराशेन गतार्तिनः। आत्मविश्रान्तितृप्तेन निराशेन गतार्तिना। अन्तर्यदनुभूयेत तत्कथं कस्य कथ्यते सुप्तोऽपि न सुसुप्तो च स्वप्नेऽपि स इतो न च। सुप्तोऽपि न सुसुप्तो च स्वप्नेऽपि स इतो न च जागरेऽपि न जाग्रति धीरस्तृप्त पदे पदे ज्ञः सचिन्तोऽपि निश्चिन्त सेन्द्रियोऽपि निरेन्द्रिय सबुद्धिरपि निर्बुद्धि साहङ्कारो नहङ्कृति न सुखी न च वा दुःखी न विरक्तो न सङ्गवान् न मुमुक्षुर् न वा मुक्तो न किञ्चिन्न च किञ्चन। ज्ञानीको सर्वत्र समान स्थिति। अष्टावक्र उवाच। विक्षेपेऽपि न विक्षिप्त समाधौ न समाधिमान् जाड्येऽपि जडो धन्यः पाण्डित्येऽपि न पण्डित मुक्तो यथास्थिति अस्वस्थ कृतकर्तव्य निर्वृत्त समः सर्वत्र वैतृष्णा न स्मरत्कृतमकृतं न प्रियते यमानो न कुप्यति नौवोद्विजति मरणे जीवनेनाभिनन्दति न धावति जनकीर्णं नारण्ये मुपशान्तधि यथा तथा यत्र तत्र सम एवावतिष्ठते।
अर्थ, अष्टावक्र भन्नुहुन्छ, जसको बोध र ज्ञान प्राप्त भएपछि प्रथम स्वप्न समान भ्रान्ति समाप्त हुन्छ, त्यो आनन्द स्वरूप शान्त एवं तेजोमयलाई नमस्कार छ। धनार्जन गरेर तथा पर्याप्त भोगहरू गरे पनि तर यी सबैलाई त्याग नगरी सुख प्राप्त हुँदैन। जसको अन्तर्मन कर्मजन्य दुःखरूपी सूर्यको तापबाट जलेको छ, त्यस्ता पुरुषले शान्तिरूपी अमृत धाराको वर्षा नहुन्जेल सुख अनुभव गर्दैनन्। यो जगत भावना मात्र वा संकल्प मात्र हो, परमार्थ त केही पनि होइन। किनभने भावरूप र अभावरूप पदार्थहरूमा स्थित स्वभावको अभाव होइन। यो आत्मा पद न टाढा छ न संकोचले प्राप्त गराउँदछ। यो त विकल्प रहित, प्रयास रहित, विकार रहित र निर्दोष छ। व्यामोह मोहबाट छुटकारा पाएर निज स्वरूपको उपलब्धि मात्रले निवारण दृष्टि भएका ज्ञानी पुरुष शोक रहित रूपमा सुशोभित हुन्छन्। व्याख्या: जबसम्म ज्ञान उदय हुँदैन, जबसम्म मनुष्य स्वप्नको भ्रान्ति सरह सांसारिक विषय भ्रममा अलमलिरहन्छ, त्यो अवस्थामा उसको वैभवसँग प्रीति हुन्छ, धनसँग प्रीति हुन्छ, स्त्री पुत्रादिसँग प्रीति रहन्छ। यसरी ऊ परमात्माको मायामा विमोहित रहन्छ र ज्ञान प्राप्त भएपछि यो संसार त भ्रान्ति मात्र हो भन्ने बुझ्दै ऊ त्यो तेजोमय सो प्रकाश परमात्मालाई नमस्कार गर्दै यो ज्ञानात्मक शतकको आरम्भ गर्दछ। सुखको अभिलाषा जन्मजात हुन्छ र मानिस सुख प्राप्तिको उपाय खोजिरहन्छ। सुखको मूल धन हो भन्दै धनार्जनमा प्रयत्नशील रहन्छ। वास्तवमा धनोपार्जन पनि सहज कार्य होइन। यसका लागि अनेक कष्ट र दुःख भोग्नुपर्छ, तरह तरहका षड्यन्त्र रच्नुपर्छ, तर पनि आशा अनुरूप सफलता हात पर्दैन। पाइहालियो भने पनि अरू बढी पाउने आकांक्षा बढ्छ। यो लिप्सा आकांक्षा पनि दुःख नै हो। धन प्राप्तिपछि अनेक प्रकारका भोगमा लिप्त रहन्छ, तर त्यसको सीमा रहँदैन, ऊ तृप्त हुँदैन। तृप्ति नभएपछि खिन्न रहन्छ। त्यसैले प्राप्ति पनि दुःख रूप हो। सुख त त्यति बेला प्राप्त हुन्छ जब सबै कुराको त्याग गरिन्छ। परित्याग नगर्नु र सधैँ भोगमा रहनु दुःखदायक हुन्छ। ज्ञानीहरू भन्छन्, शुभ कर्म गर्दा अशुभ फल नाश हुन्छ। वास्तवमा शरीरसँग कर्म जोडिएका हुन्छ। कर्म गर्नु त जरुरी छ, तर यदि मनुष्य सावधान रहन्छ भने ऊबाट अशुभ कर्म हुँदैन। अष्टावक्र तेस्रो श्लोकमा यही भन्नुहुन्छ, कर्तव्य कर्ममा कष्ट त हुन्छ, किन्तु बिना कष्ट केही उपलब्धि हुँदैन। कर्तव्य कर्म सूर्यबाट उत्पन्न त्यो दान कर्तव्य कर्म सूर्यबाट उत्पन्न त्यो दावानल समान छ, जसले वन भस्म गर्छ। त्यसले मनको अस्थिरता समाप्त गरिदिन्छ र शान्ति प्राप्त हुन्छ। मानसिक शान्तिमा आनन्द छ, त्यसैमा प्रेम रूपी अमृतको प्रवाह छ, जसको वृष्टिबाट नवजीवन प्राप्त हुन्छ। जब आनन्द रूपी धार बग्न थाल्छ तब सम्पूर्ण दुःख शमन हुन्छ। ज्ञानी पुरुषहरूका अनुसार संसार भावना र मनको सङ्कल्पबाट उत्पन्न हुन्छ। यसको उत्पत्ति परमार्थ रूपमा भएको छैन। मनले जस्तो सङ्कल्प गर्दछ उसले त्यही अनुरूपको संसार निर्माण गर्दछ। संसार निर्माण कार्यमा हाम्रो मनोभावनाले मुख्य काम गर्दछ, किनभने हाम्रो मन प्रकृतिमा लागिरहन्छ र त्यही प्रकृतिले विभिन्न प्रकारका पदार्थलाई प्रकट गर्छ। जब मन प्रकृतिबाट विमुख हुन्छ तब भोगबाट टाढा होइन्छ र भोगमा निर्वृत्त भइन्छ, अनि संसार पनि रहँदैन। संसार रहन्जेल आत्मा टाढा हुन्छ। मनुष्यलाई त्यो स्थानको ठेगाना थाहा छैन, कुन दिशामा छ त्यो पनि जानकारी छैन। यही अज्ञानले गर्दा मनुष्य तीर्थ तीर्थ घुमिरहन्छ, तर पनि भगवान फेला पार्दैन। कसरी पाइयोस् त उनीभित्र आफूभित्रै छन्, तर तिमी भने हजारौं कोस टाढा टाढा पुगेर खोजिरहेका छौ। तिमीलाई लाग्ला भगवान त अमुक मन्दिरमा अवश्य हुनुहोला, अमुक मस्जिदमा हुनुहोला, अमुक गुरुद्वारामा हुनुहोला, अमुक मस्जिदमा हुनुहोला। त्यहाँ पाइएन भने तिमी फेरि अर्कै मन्दिरमा, मस्जिदमा, चर्चमा जान्छौ। कयौँ मन्दिर, चर्च, मस्जिद घुमेपछि पनि तिमीलाई पक्का हुँदैन कि कुन मन्दिरमा भगवान, कुन मस्जिदमा भगवान, कुन चर्चमा भगवान पक्का छन् भनेर। यदि तिमी निश्चित गर्न सक्थ्यौ भने यतिका मन्दिर किन चहारिन्थ्यौ? स्मरण रहोस्, आत्मा वा परमात्मा कुनै सङ्कुचित दायरामा कसैको घरमा रहनुहुन्न, न कुनै स्थानमा भेटाउन सकिन्छ, किनभने उनी समस्त विकल्प रहित छन्, प्रयत्न रहित छन्, उनमा न कुनै दोष छ। संसारमा जुन विकल्प एवं प्रयास देखिएको छ ती केवल शरीरका अभ्यास मात्र हुन्, साथै अभ्याससँग मोह जोडिएको हुन्छ। यो स्थितिमा त सर्वत्र माया नै माया, तर जब व्यामोहको निवृत्ति हुन्छ तब आफ्नो निज स्वरूपको उपलब्धि हुन्छ र जब त्यसबाट मोहको आवरण हट्छ मनुष्यमा कुनै प्रकारको शोक रहँदैन। अर्थ अष्टावक्र भन्नुहुन्छ, सम्पूर्ण विश्व कल्पना मात्र हो, आत्मा मुक्त र सनातन छ। यो कुरा बुझेर धीर मनुष्य पनि किन बालक झैँ चेष्टा गर्दछन्? आत्मा ब्रह्म हो, भाव अभाव कल्पित हुन्। यी कुरा बुझेपछि निष्काम मनुष्यले के पाउँछ, के जान्दछ? जे छन् सबै आत्मा हुन्। यस्तो निश्चय गर्ने मौन योगीमा यो म हुँ र यो म होइन भन्ने कल्पना क्षीण हुन थाल्दछ। शान्त योगीमा न विक्षेप हुन्छ, न एकाग्रता, न विशेष ज्ञान हुन्छ, न मूढता, न सुख, न दुःख रहन्छ। विकल्प रहित स्वभाव भएका योगीका लागि राज्यमा भिक्षावृत्तिमा, लाभ अलाभमा, मनुष्यका समूहमा वा वनमा केही फरक पर्दैन। यो गरियो त्यो गरिएन, यस्तो द्वन्द्वबाट मुक्त योगीका लागि धर्म, काम, धन, विवेक केही हुँदैन। व्याख्या। अष्टावक्र स्पष्टसँग भन्नुहुन्छ, यो संसार कल्पना मात्र हो, यसमा अकल्पित वा असत्य केही पनि छैन। मनले जुन संकल्प वा विकल्प गर्दछ त्यही मूर्त हुन्छ। सपना सबैले देख्छन्, के हो त्यो? कोही भन्छन् सपनाले भविष्यको सूचना दिन्छ, कसैले भन्छ त्यसले अतीतलाई साकार रूप दिन्छ। सपनामा कहिले वृक्ष देखिन्छ, वन, उपवन, नदी आदि पनि देखिन्छ, कहिले सिंह, भालु आदि पनि देखिन्छन्, कहिले दैत्य, राक्षस आदि डर लाग्दा रूप पनि देखिन्छन्। यी सबैमा मनका अनुभव वा कल्पना हुन्छन्। कुनै जन्ममा हामी मनुष्य थिएनौँ र पशु वा वृक्ष आदि अन्य केही पनि हुन सक्छौँ। सपनामा देखिने दृश्यहरू त्यही पूर्वजन्मका अनुभव देखिएको पनि हुन सक्छ। मस्तिष्कले हाम्रो सबै अनुभवहरूलाई संस्कारको रूपमा सञ्चित गरेर राख्छ। यो मस्तिष्कले हामीलाई कार्य रूपमा परिणत नगरेको तर सोच विचार गरेका पक्षमा पनि निकै ध्यान दिन्छ। यस्ता कुरालाई देशकाल परिस्थिति हेरी हामीलाई सम्झाउने पनि गर्छ। ठुला ठुला योजना बनाइन्छ, ती असम्भव भए पनि मस्तिष्कको कार्यसूचीमा रहिरहन्छन्। यसरी हेर्दा मस्तिष्क कम्प्युटर जस्तै हो। यसमा आफूले गरेका सोच विचार अनुभव आदि सबै सुरक्षित रहन्छन्। त्यसले हाम्रो सोचलाई साकार तुल्याउँछ। सपनाको रूपमा सपनामै भोग रूपमा साकार गरिदिन्छ। विपनामा पाउन नसकेका वा भोग्न नपाएका सपनामा साकार गरिदिन्छन्। ज्ञानीजनको निष्पृहता र अपेक्षा वृत्ति देखेर कसैको मनमा आउन सक्छ, यी त मूर्ख रहेछन्, किनभने ती ज्ञानीजनका चेष्टा बालकको खेल समान हुन्छ। वास्तवमा उनीहरूलाई आत्मालाई ब्रह्म जानेर समस्त भाव अभाव रूप विश्वलाई कल्पित ठान्दछन् र यसरी अभिमान रहित भएर म यो हुँ, यो म होइन जस्ता अहंत्वको अभिमानलाई नष्ट गर्दछन्। यथार्थ यही ज्ञान हो जसले यो थाहा पाउन ऊ कृत्य कृत्य हुन्छ। जुन योगी ज्ञानवान एवं शान्त भइसकेको छ ऊ विक्षेपमा, एकाग्रतामा, विशेष ज्ञानमा, मूर्खतामा, दुःखमा, सुखमा केही भेद पाउँदैन। ऊ राज्य शासनमा आरूढ रहोस् कि भिक्षावृत्तिमा बाँचोस्, दुवै स्थितिमा समान भाव राख्ने भएकोले ऊ सधैँ सङ्कल्प विकल्पबाट मुक्त रहन्छ। अमुक कर्म गरे कि गरिन आदिको भाव पनि उसलाई रहँदैन, हुँदैन। उसका लागि धर्म, अर्थ, काम, मोक्ष रूपी चार पुरुषार्थ पनि समान नै लाग्छन्, किनभने उसलाई के थाहा छ भने ती पुरुषार्थहरूका पनि अस्तित्व छैनन्। अर्थ, जीवनमुक्त योगीका लागि कुनै कर्तव्य छैन, न मनमा कुनै अनुराग रहिरहन्छ। यो लोकमा ऊ त्यसै गरिरहन्छ जसरी जीवन स्वतः चलेको छ। सम्पूर्ण सङ्कल्पका सीमामा विश्राम पाएको योगीका लागि मोह कहाँ, संसार कहाँ, ध्यान कहाँ, मुक्ति कहाँ। जसले विश्व देखे पनि उसका लागि विश्व छैन। वासना रहित मनुष्यको विषयमा के बताउँ, अर्थात् केही पनि छैन। उसले त हेरेको भए पनि देखेको हुँदैन। जसले परम ब्रह्म देखेको छैन तर ऊ अनुभव गर्छ म ब्रह्म हुँ। जसले अर्को देख्दैन उसलाई के को चिन्ता। जसले आत्मामा विक्षेप विकर्षण देख्छ उसलाई चित्त शुद्धि गर्नुपर्छ, तर जसको उदारतामा छ, विक्षेप रहित छ, उसलाई के गर्न आवश्यक रहन्छ र? अर्थात् केही गर्नु आवश्यक छैन। धीर मनुष्य संसारमा रहेर पनि आफ्नो समाधि प्राप्त गर्छ। ऊ विक्षेप र बन्धनमा आदिमा देख्दैन। व्याख्या। कर्तव्य कर्महरूको अनुष्ठान संसारी मनुष्यका लागि हुन्, किनभने यस्ता मानिसको मनमा कामना रहन्छन्। त्यसैले उनीहरू सकाम कर्महरू जप तप पूजन पाठ आदि गर्दछन्। तर जीवमुक्त योगीको कुनै पनि कामना शेष हुँदैनन्। त्यसैले उनीहरू कुनै पनि कर्मलाई कर्तव्य ठान्दैनन्, न त तिनका अनुष्ठानमा नै रुचि राख्छन्। तर उनीहरू पनि त्यही कर्म मात्र गर्दछन् जुन जीवन यात्राका लागि अनिवार्य हुन्छन्। जुन कर्म गरेर जीवन स्वाभाविक रूपमा चल्छ, ती कर्म पनि उनीहरूद्वारा स्वाभाविक रूपमा सम्पन्न हुन्छन्। ती कर्ममा पनि विशेष प्रयास उनीहरूको हुँदैन। संकल्प विकल्प शेष नरहेको अवस्था भएकोले उनीहरू कुनै वस्तुमा मोह गर्दैनन्। संसारले मनुष्यलाई मोहद्वारा नै आफूतिर तान्ने हो। धन पाइयो भने त्यसमा मोह, पद पाउँदा त्यसैमा मोह, नाम पाइयो भने त्यसैमा मोह, स्त्री पुत्र परिवारजनमा मोह जस्तो प्रकारको मोह पनि त्यसले संसारी मानिसलाई तान्छ, मजबुतसँग बन्धनमा बाँध्छ। किन्तु ज्ञानवान योगी तै मोहबाट विमुख रहन्छन्। त्यसैले उनीहरू संसारबाट पनि विमुख हुन्छन्। उनीहरूका लागि संसार असत्य प्रतीत हुन्छ। संसारबाट छुटकारा पाउन पनि अनेक उपायहरू अपनाइन्छन्। पण्डितहरू भन्छन् उपासना गर, व्रत उपवास गर। भक्तहरू भन्छन् भक्तिबाटै भगवान प्राप्त हुन्छ। योगी भन्छन् ध्यान गर, मुक्तिको सर्वश्रेष्ठ साधन एकमात्र ध्यान हो, यसैबाट समाधि अवस्था प्राप्त गर्न सकिन्छ। तर जीवन मुक्ति योगी ध्यानमा पनि रुचि राख्दैनन्, मोक्षको पनि चिन्ता गर्दैनन्। उसलाई हुँदैन भने ध्यान किन गर्नु? ऊ त विरक्तिलाई नै मोक्ष मान्दछ र आत्मा प्राप्ति नै परमात्माको प्राप्ति हो भन्छ। वस्तुत उत्कृष्ट ज्ञान यही हो। जो मनुष्य विश्वलाई देखेर विश्वसँगै आसक्त हुन्छ, ऊ असत्यमा आसक्त भएको हुन्छ। यो विश्व भ्रम रूप हो भन्ने ज्ञान उसमा हुँदैन। तर विश्वको असारताको पहिचान ज्ञानीलाई छ। त्यस्ता ज्ञानीका लागि संसार नै छैन। यस्तो ज्ञान हुन्छ उसमा, त्यसैले उसमा वासना हुँदैन। त्यसैले ऊ कुनै पनि कर्म पनि गर्दैन। उसलाई के थाहा छ भने संसारमा जे देखिएका छन् ती भ्रम मात्र हुन्, त्यसमा केही सार छैन। त्यसैले ज्ञानीले संसार देखे पनि नदेखे बराबर हुन्छ। उसका लागि संसार त्यो दृश्य जस्तै हो जुन हामीले सिनेमामा पर्दामा देख्छौँ। सिनेमाका दृश्य आउँछन् र छिट्टै बिलाउँछन्। परमात्मालाई देख्न चाहनेले आत्माको अनुभव गर्नु अत्यावश्यक छ। उसलाई के थाहा हुनुपर्छ भने म शरीर होइन, म आत्मा हुँ। जुन आत्मा हो त्यही परमात्मा हो, त्यसैले परमात्मा मै हुँ। यसरी आफूलाई ब्रह्म जान्ने ज्ञानीले कसैलाई पनि आफूभन्दा भिन्न ठान्दैन। जब समस्त संसारलाई आफूभन्दा भिन्न होइन भन्ने अनुभव हुन्छ, तब उसमा आशा निराशा रहँदैन। त्यसैले ऊ कुनै कुरामा चिन्ता लिँदैन। अष्टावक्र भन्नुहुन्छ, आत्मामा विक्षेप देख्ने व्यक्ति आफ्नो चित्त शुद्धिमा प्रयत्नशील रहन्छ। धेरै विद्वानहरूले मनलाई स्थिर राख, त्यसको निरोध गर भनी उपदेश दिएका छन्। के मनको निरोध सम्भव छ? सायद छैन, किनभने मनलाई जति रोक्न खोज्यो त्यति नै टाढा भाग्छ। बलपूर्वक रोक्दैमा मन रोकिँदैन। अतः जसलाई मन स्थिर गर्नु छ उसले मनलाई खुकुलो पार्नुपर्छ र त्यसका गतिविधिहरूमा दृष्टि दिइरहनु पर्दछ। यसरी दृष्टि दिइयो भने मन सावधान रहन्छ। उसलाई लाग्छ अब मेरो जासुसी भइरहेको छ। यसरी उसको चञ्चलतामा कमी आउन सक्छ। त्यसैले चित्त निरोधको प्रयत्न सफल हुँदैन। आत्मज्ञानी कहिले पनि यस्तो प्रयत्नमा संलग्न हुँदैनन्, किनभने उनीहरू सबै प्रकारका विक्षेपबाट टाढा हुन्छन्। संसारप्रति अनासक्त रहेर पनि संसारमै रहन्छन्। उनीहरूका लागि कतै न कुनै बन्धन छ, न मोक्षकै प्रतीति छ। यस्ता व्यक्ति पूर्ण रूपमा मुक्त छन्। यिनै आत्मज्ञानी हुन्। अर्थ अष्टावक्र भन्नुहुन्छ, ज्ञानी तृप्त पुरुष भाव अभाव रहित र वासना रहित छन् भने उनीहरूद्वारा सम्पन्न कार्य भए पनि उनीहरूले केही नगरेकै ठहर्छ। जुन कर्तव्य उपस्थित हुन्छ त्यो कार्य सम्पन्न गरेर पनि ज्ञानीहरू प्रवृत्ति वा निवृत्तिमा दुराग्रह रहित रूपमा स्थित रहन्छन्। ज्ञानीहरू वासना रहित बन्धन रहित रूपमा स्वच्छन्द रहेर संसार रूपी वायुबाट प्रेरित क्षिप्त शुष्क पात समान चेष्टा गर्दछन्। ज्ञानीहरू न कतै हर्ष देख्छन् न शोक हुन्छ। उनीहरू सधैँ शान्त मन भएका हुन्छन्, अर्थात् विदेह जीवन मुक्त झैँ सुशोभित रहन्छन्। आत्मामा रमण गर्ने शान्त चित्त शान्त र स्वच्छ भएका ज्ञानीहरूमा कहिले पनि त्यागको इच्छा हुँदैन भने न ग्रहण गर्ने इच्छा हुन्छ। प्राकृतिक रूपमा दैवच्छाले युक्त अर्थात् प्रारब्धमा लिप्त अज्ञानीहरू समान शून्य चित्त भएका ज्ञानीहरूलाई न मान चाहिन्छ न अपमानबाट विचलित हुन्छन्। व्याख्या। उनी ज्ञानीहरू सधैँ तृप्त हुन्छन्। उनीहरूमा भाव अभावको अनुभव हुँदैन, आकांक्षा आदिमा पर्दैनन्, वासना पनि हुँदैन। उनीहरूले केही गरे पनि त्यो नगरे समान हुन्छ। आत्मज्ञानीको दृष्टि सबै कर्म अकर्म भाव अभावमा समान रहन्छ, कहीँ कोहीमा भेद देख्दैनन्। एउटा वृत्तान्त छ एक अवधूतको विषयमा। उसको पुरा शरीर मैलोले ढाकेको थियो, शरीरमा पुरानो लुगा लगाएको थियो, शरीरको कपाल लामो भएर भुइँमा लत्रन्थ्यो, हातका नङ यति लामा थिए छुँदा पनि घाउ होला जस्तो। दक्षिणेश्वरमा एक दिन ब्राह्मण तथा भोकाएका लागि भोजन वितरण हुँदै थियो। त्यो अवधूत पनि त्यहाँ पुग्यो। उसको घृणित वेश देखेर भित्र जान दिएन। ऊ पनि केही नबोली फर्क्यो। भोज समाप्त भयो। जुठा पातहरू मिल्काइँदै थियो। त्यहाँ सबैले के देखे भने एउटा कुकुर जुठो पातमा रहेको बचेको खानेकुरा खाँदै थियो र त्यो अवधूत पनि कुकुरलाई अँगालो मारेर सँगै त्यहीँ बसेर खाइरहेको छ। कसैले केही भनेनन्। त्यही परमहंस रामकृष्ण देव पनि उपस्थित थिए। कुकुरसँग मिलेर यसरी खाँदै गरेको देखेर भने, वा, यी परम ज्ञानी सन्तलाई मानिसहरूले पागल ठान्दछन्, किन्तु यिनले त देहाभिमान त्यागिसकेका रहेछन्। परमहंसको कुरा सुनेर सबैलाई पछुताउ गरे। अवधूत त्यहाँबाट जान लाग्दा कसैले भन्यो, महात्मन, मलाई आत्मज्ञान कसरी र कहिले होला? अवधूतले उनलाई निर्विकार भावले हेर्दै उत्तर दिए, आत्मज्ञानको इच्छा छ, तिमीलाई अवश्य प्राप्त हुन्छ जब तिमीलाई नालीको पानी र गङ्गाजलमा भेद हुने छैन। त्यसैले अष्टावक्र कर्म अकर्मको भेद नहुनु ज्ञान हो भन्नुहुन्छ। यो प्रवृत्ति वा निर्वृत्तिमा कुनै अन्तर छैन जस्तो परिस्थिति रहन्छ, त्यही अनुसार उनीहरू निर्वाह गर्दछन्, किनभने उनीहरूमा यस्तो कुनै आग्रह वा दुराग्रह हुँदैन, उनीहरूमा वासना पनि हुँदैन। त्यसैले कुनै साधन र कसैको सहाराको आवश्यकता पर्दैन, त्यसको अपेक्षा पनि रहँदैन। उनीहरूलाई कुनै बन्धनले बाँध्न सक्दैन, स्वभावमा स्वच्छन्दता हुँदैन। संसारका सबै साधनलाई वृक्षबाट झरेका सुकेका पात सम्झन्छन्। पात सुकेपछि त्यसमा गुणको कमी हुन्छ, न हरियाली रहन्छ न कोमलता। संसारका सबै पदार्थलाई अन्त्यमा नाश हुनु नै छ, तर अज्ञानीहरू ती वस्तु नाश भएको देखेर दुखी हुन्छन्। ज्ञानी दुखी हुँदैनन्। ज्ञानीलाई न त हर्षले हर्षित तुल्याउँछ न शोकले शोकित, किनभने हर्ष पनि सच्चा हर्ष होइन। जसरी बालकलाई बेलुन फुकेर दिँदा अदङ्ग पर्छ, उडेको देखेर फेरि खुसी हुन्छ। त्यसलाई थिचथाच गरेर हेऱ्यो र ऊ त्यो फुट्यो भने ऊ रुन्छ। हर्ष खुसी गायब हुन्छन्। संसारको हर्ष त्यो बेलुन प्राप्त गर्दाको हर्ष जस्तै हो। त्यसैले यथार्थमा शोक पनि छैन। कुनै वस्तु नष्ट भयो वा चोरी भयो भने हामी सोच्छौँ अब त्यो वस्तु छैन। यो संयोग र वियोग जस्तै हो। वस्तु आफूसँग छ भने संयोग भयो, संयोग लुप्त भयो कि वियोग सुरु भयो, यो पहेली ज्ञानीजनलाई थाहा छ। त्यसैले उनीहरू सधैँ शान्त रहन्छन्। उनीहरूलाई न कुनै त्यागको अपेक्षा हुन्छ न ग्रहणको। कसैले सम्मान दिउन् कि अपमान, उनीहरू प्रसन्न वा खिन्न हुँदैनन्। अज्ञानीहरू प्राकृतिक रूपमा स्वाभाविक रूपमा प्राप्त वस्तुलाई पनि भाग्यको then सम्झन्छन्। उनीहरूले भाग्यलाई दुई भागमा बाँडेका छन्, सौभाग्य र दुर्भाग्य। सौभाग्यमा हाँस्छन् र दुर्भाग्यमा रुन्छन्, तर ज्ञानीजनहरूलाई केही फरक पर्दैन। अर्थ अष्टावक्र भन्नुहुन्छ, यी कर्महरू शरीरद्वारा गरिएका हुन्, म शुद्ध स्वरूप आत्माद्वारा होइन। यसरी जसले चिन्तन गर्छ अर्थात् कर्मबाट विमुक्त रहन्छ, उसले कर्म गरे पनि नगरेकै समान हुन्छ। जीवन मुक्त जनहरू ती सामान्य जनहरूले जस्तै भन्छन्, एक थोक गर्छन् र अर्को थोक, तर पनि ती मूर्ख होइनन्। ती शोभायमान भएर संसारमा सुखी हुन्छन्। जुन ज्ञानीहरू विभिन्न प्रकारका नाता भेद व्यवहार द्वैतबाट निवृत्त भएर शान्ति प्राप्त गर्छन्, ती न सुन्छन् र न हेर्छन्। ज्ञानी पुरुष समाधिरहित भएर मुमुक्षु हुँदैनन् र द्वैत भ्रमको अभावले गर्दा बद्ध पनि हुँदैनन्। ती निश्चयपूर्वक जगतलाई कल्पित
ठानेर ब्रह्ममा स्थित रहन्छन्। जसको अन्तःकरणमा अहंकार छ ती कर्म नगरे पनि संकल्पादि कर्म भने गरिरहन्छन्। अहंकार रहित ज्ञानीजनले कर्म गरे पनि नगरे सरह हुन्छन्, यद्यपि उनीहरू दृष्टिबाट कर्म गरिरहेका हुन्छन्। जीवन मुक्तजनको चित्त कर्तापन रहित, संकल्प विकल्पबाट रहित, आशा र सन्देहबाट रहित हुन्छ। त्यसैले ती न उद्विग्न रहन्छन् न सन्तुष्ट नै हुन्छन्, बरु ती निर्विकार रूपमा रहन्छन्। व्याख्या: आत्मा कर्ता होइन, कर्म शरीरद्वारा गरिन्छ, तर शरीरको अभ्यास गर्दा गर्दा मनुष्य आफूलाई कर्ता ठान्छ। त्यसैले त्यसबाट उत्पन्न भएका फलको बन्धनमा पर्छन्। मनुष्यले कर्म गर्दा फलको आशा नराख्ने हो भने बन्धनबाट बच्न सक्छ। गीतामा श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ, तिमी कर्म गर, कर्मबाट बच्न सकिन्न। तिमीले कर्म गर्न नचाहे पनि स्वभावले कर्म गराउँछ। कर्म गरेर फलको आशा नगर्नु, किनभने यो फल पाउने आशा तिम्रो अधिकार क्षेत्रभन्दा बाहिरको हो। यहाँ शङ्का उत्पन्न हुन्छ, कर्म गर्नेले फलको आशा गर्न किन नपाउने? स्पष्ट छ, सबैले आआफ्नो सुखको विधान तय गर्दछन्, दुःखको गर्दैनन्। मृत्युदण्ड पाउने व्यक्तिको हातमा दण्ड विधान दिइयो र आफ्नो सजाय आफैले निर्णय गर भनियो भने के उसले मृत्युदण्डको घोषणा गर्ला? गर्दैन। यसरी न्याय गर्ने विरलै होलान्। इमान्दार नितान्त सत्य परायणले मात्र आफ्नो दोषको प्रकार हेरेर आफूलाई दण्डको चुनाव गरोस्। जसलाई शरीरको मोह हुँदैन उसले आफूलाई मृत्युदण्ड घोषित गर्न सक्छ। यस्ता त ज्ञानी हुन्छन्। ज्ञानीजन भेदभावलाई मान्दैनन्। उनीहरूको दृष्टिमा तेरो मेरो भन्नु नै छैन। उनीहरू सबै मनुष्य, सबै जीवमा आत्मभाव राख्छन्। उनीहरूलाई सर्वत्र अद्वैतको दर्शन हुन्छ। त्यसैले उनीहरू कुनै प्रकार कल्पना पनि गर्दैनन्। कल्पना गर्नेहरू माथि माथि उड्छन्। कल्पना त कल्पना नै हो, तर पनि वैज्ञानिकहरू कल्पनालाई साकार पार्दछन्। सबै आविष्कार भौतिक संसारसँगै सम्बन्धित छन्, आत्मासँग हुँदैन। त्यसैले आत्मज्ञानीका लागि कल्पना व्यर्थ हो, विज्ञान निरर्थक छ। आत्मालाई छोडेर कुनै पनि ज्ञान होइन। आत्मज्ञानी मनुष्य यस्ता भिन्न ज्ञानको जानकारी राख्दैनन् र सुन्दैनन् पनि। जो योगी समाधिमा ज्ञान जान सक्दैन ऊ मुमुक्षु हुन सक्दैन। योगीहरूका अनुसार मोक्ष प्राप्तिको उपाय समाधि हो। ज्ञानीजन समाधिमा जान नसके पनि उनीहरू मोक्षको अधिकारबाट वञ्चित हुँदैनन्, किनभने ज्ञानीमा द्वैत रूपी भ्रम रहेको हुँदैन। जो द्वैत भावले रहित छ उसका लागि बन्धन छेकबार कहाँ रहन्छ? उनीहरूका लागि यो संसार कल्पना मात्र हो। सत्य केवल ब्रह्म छ। त्यसैले यिनीहरू सधैँ ब्रह्ममा नै अवस्थित हुन्छन्। ज्ञानी जीवन मुक्त हुन्छन्। उनीहरू कर्म गर्दा पनि कर्तव्यबाट विमुक्त हुन्छन्। संकल्प विकल्पबाट रहित भएका ज्ञानीमा न आकांक्षा हुन्छ न आशा। यो कुरा नभएपछि संशय पनि रहँदैन। उनीहरूलाई थाहा छ संशय नै मृत्यु हो। संशयात्मा विनश्यति। आत्मज्ञानी संशयबाट मुक्त भएकोले उनीहरूमा उद्विग्नता पनि हुँदैन। यसरी उनीहरूमा कुनै विकार हुँदैन। अर्थ, अष्टावक्र भन्नुहुन्छ, ज्ञानी अथवा मुक्तजनको चित्त ध्यान वा चेष्टामा प्रवृत्त हुँदैन, किन्तु उनीहरू निमित्त वा हेतु बिना ध्यान गर्दछन् र नाना प्रकारका कर्म गर्दछन्। अज्ञानीहरूलाई तत्त्व पदार्थ अर्थात् उपनिषदादिलाई सुनेर संशय प्राप्त हुन्छ, तर यसको ठिक विपरीत ज्ञानी संशय वा मूढवत देखिए तापनि स्वचेतनालाई जानेर समाधि प्राप्त गर्दछन्। चित्तको एकाग्रता अथवा निरोधको विषयमा ज्ञानीहरू धेरै नै अभ्यास गर्दछन्, किन्तु ज्ञानी मनुष्यहरू सुतेको निदाएको व्यक्ति सपनामा स्थित भए झैँ आफ्नो स्थितिमा स्थित रहन्छन्। अज्ञानी व्यक्तिले प्रयत्न वा अप्रयत्नको सहयोगमा सुख प्राप्त गर्दछन्, जबकि ज्ञानीजनहरू केवल तत्त्वबारे निश्चयपूर्वक जानकार भएर कृतार्थ रहन्छन्। संसारमा अभ्यासीहरू त्यो आत्मालाई जान्दैनन् जुन शुद्ध बुद्ध प्रिय पूर्ण प्रपञ्च रहित र दुःख रहित छ। अज्ञानीहरू अभ्यास रूपी कर्मबाट मोक्ष प्राप्त गर्न सक्दैनन्। क्रिया रहित जनहरू केवल ज्ञानद्वारा मुक्त स्थितिमा रहन सक्छन्। व्याख्या: कर्ममा चित्त रहेमा आसक्तिको कारण ज्ञानको अभाव हुन्छ। त्यसैले मनुष्यका इन्द्रियहरू आफ्ना आफ्ना विषयतर्फ दौडिन्छन्। अगाडि दृश्य उपस्थित छ भने आँखाले अवश्य हेर्छ, नाकले गन्ध लिन्छ, जिब्रोले स्वाद गर्छ, अनुभव गर्छ, छालाले स्पर्श सुख अनुभव गर्छ, कान पनि सुन्नबाट वञ्चित हुँदैनन्। स्मरण रहोस्, सबै इन्द्रियले आफ्नो आफ्नो विषयको अनुभव गर्न सक्छन्, तब चित्तको प्रवृत्ति यतै त्यतैतिर हुन्छ। यदि प्रवृत्त छैनन् भने इन्द्रियहरूले अनुभव गर्न सक्दैनन्। आँखाले हेरेर पनि देख्दैन, कानले सुनेर पनि सुन्दैन, किनभने चित्तवृत्ति त्यस्ता छैनन्। मनको आँखाले मात्र हेर्न सकिन्छ, मनको कानबाट मात्र सुन्न सकिन्छ। मन अन्यत्र गएको छ भने इन्द्रियहरूले काम गर्दैनन्। ज्ञानीहरूको मन आत्मातिर केन्द्रित हुने भएकोले उनीहरू इन्द्रियको भोगमा प्रवृत्त भए पनि कर्मरहितै हुन्छन्। नित्य नैमित्तिक कर्म गर्नु पनि आवश्यक छ, त्यसैले कर्मरहित हुँदैनन्। यसको तात्पर्य उनीहरू कर्ममा चेष्टा गर्दछन् भन्ने होइन। बाहिरी आवरणमा हेर्ने हो भने उनीहरू मूर्ख लाग्छन्, बेहोस र अज्ञानी झैँ लाग्छन्, तर आन्तरिक दृष्टिले हेरियो भने उनीहरूको यथार्थताको खबर पाइन्छ। विभिन्न शास्त्र पढ्दा सुन्दा विभिन्न तर्क वितर्क उत्पन्न हुन्छन्। यसबाट मनुष्य दृष्टिकोण सङ्कुचित हुन्छ। बुद्धले भन्नुभएको छ, मन बुद्धिलाई स्थिर राख र दृष्टिकोणलाई विशाल बनाऊ, अन्यथा विवेकबाट यथार्थ ज्ञान नै वञ्चित रहनेछौ। अज्ञानी मनुष्यलाई मेरो ज्ञानमा कमी छ भन्ने कहिल्यै लाग्दैन। कसैले सुझाव सल्लाह दियो भने ऊ भन्छ, तिमी मूर्ख रहेछौ, तिमीमा ज्ञानको कमी छ। त्यसको जवाफमा के उत्तर दिने? नकारात्मक उत्तरको जवाफ हुँदैन आफूसँग, किनभने त्यो व्यक्तिसँग वितर्क तर्क गरिरहने हो भने आफ्नै ज्ञानमा पनि संशय उत्पन्न हुन सक्छ। तिमी सत्यनिष्ठ छौ, आत्मालोचना गर्छौ। कसैलाई उपदेश दिनु अघि आफूलाई त्यो विषयमा योग्य बनाउनु पर्छ। पाश्चात्य भनाइ छ, फर्स्ट डिजर्भ then desire. पहिले योग्यता प्राप्त गर अनि त्यसको इच्छा गर। ज्ञान अधुरो छ भने आधा त अज्ञान नै भयो। ज्ञान आधा र अज्ञान आधा। अधुरो ज्ञान अज्ञान भन्दा डरलाग्दो हुन्छ। अज्ञानी व्यक्ति जे पनि गर्न डराउँछ, त्यसैले कुनै नयाँ कार्य गर्दैन। अर्धज्ञानी अथवा आधा ज्ञानीले पटक पटक खतराको सामना गर्छ। आफ्नो अज्ञानलाई नकार्दा यस्तो भएको हो, म अज्ञानी छु भनेर स्वीकार गर्ने व्यक्ति खतराबाट मुक्त मात्र हुँदैन, ऊ ज्ञानतिर लम्किन्छ। त्यसैले जिज्ञासु भाव सदैव हितकर हुन्छ। आफू अज्ञानी भएर पनि ज्ञानी छु भन्ने लाग्छ भन्ने अवसर गुम्न थाल्छ, जानकारी प्राप्त गर्नबाट वञ्चित होइन्छ। त्यसैले ज्ञानीजन आफूलाई ज्ञानी ठान्दैनन्। उनीहरू भन्छन् ज्ञानको सीमा छैन, अतः पूर्ण ज्ञानी कहलाउन सकिँदैन। उनीहरू पनि अज्ञानलाई नै स्वीकार गर्छन्। सम्भव छ तपाई पनि आफ्नो अज्ञानलाई स्वीकार्नुहोस्। तपाईको ज्ञान यात्रा बिना प्रयास पुरा हुन थाल्छ। अज्ञान स्वीकार गरेपछि अहंकार नष्ट हुन्छ। अज्ञानलाई अस्वीकार गर्दा अहंकार दोब्बर भएर बस्छ। अभ्यासबाट आत्मसाक्षात्कार हुँदैन। अज्ञानी मनुष्य कर्मद्वारा मोक्ष पाइन्छ भन्ने ठान्छ, यसरी पाइँदैन। मोक्ष प्राप्तिको साधन त कर्म सन्यास हो। घर छाडेर वन जान आवश्यक छैन। कर्म फलको कामना नगर्दा आत्मज्ञान सँगसँगै जीवन मुक्त हुन सक्छन् ज्ञानीजनहरू। अर्थ अष्टावक्र भन्नुहुन्छ, अज्ञानी मनुष्य जसरी ब्रह्म बन्ने इच्छा गर्छ त्यसरी नै ऊ ब्रह्म हुन सक्दैन। तर धीर ज्ञानीले इच्छा नगरे पनि परम ब्रह्म स्वरूपको भजन गर्ने बन्छ। यो निराधार दुराग्रहयुक्त संसारको पोषक अज्ञानी मनुष्य नै हो। वस्तुत यो अनर्थ मूलभूत संसारको जरा काट्ने काम त ज्ञानीहरूबाटै हुन्छ। अज्ञानीले जति शान्त रहने इच्छा गर्दछ ऊ त्यति नै असफल हुन्छ। तर ज्ञानीहरू तत्त्वलाई बुझेर निश्चयपूर्वक सदैव शान्त रहन्छन्। जसले दृष्ट भौतिक वस्तुलाई अवलम्बन गरेको छ उसलाई आत्माको दर्शन कसरी होस्? ज्ञानीले दृष्टिलाई हेर्दैनन्, बरु अविनाशी आत्मालाई हेर्छन्। जसले हठपूर्वक मनलाई निरोध वा नियन्त्रण गर्न खोज्छ त्यसको वशमा के नियन्त्रण? स्वाभाविक रूपमा चित्त निरोध त तिनले पाउँदछन् जो आत्मराम ज्ञानी स्वयंमा रमण गर्ने धीर छन्। कोही भावलाई मान्दछन् भने कसैले केही पनि होइनलाई मान्दछन्। भाव र अभाव दुवैलाई नमान्ने व्यक्ति नै स्वस्थ चित्तको हुन्छ। व्याख्या।
अज्ञानीहरू ब्रह्म प्राप्तिको लागि अनेकौं उपाय अपनाउँछन्। कोही पूजापाठ गर्छन्, कोही यज्ञादि गर्छन्, कोही तीर्थयात्रा गर्छन्, कोही पुराण कथा आदि सुन्दछन्। यी उपायबाट परमात्मा प्राप्ति हुँदैन। अष्टावक्र भन्नुहुन्छ, यी उपायहरूको इच्छा नगर्दा नै परमात्मा प्राप्त हुन्छ। यहाँ परमात्माको प्राप्ति धीर पुरुषलाई मात्र हो। धीरको अर्थ हो धैर्यवान, अर्थात् उत्ताउलोपनबाट काम नगर्ने। आत्मज्ञान धैर्य धारणबाटै प्राप्त हुन्छ। मानिसहरू साधना गर्दछन् र शीघ्र सफलताको आशा गर्दछन्। ढिलो भएमा साधना नै छोड्छन्। यस्ता व्यक्तिले परमात्मा कसरी पाउने? चित्तमा गडबड रहिरहन्छ, निराशा मात्रै हात पर्छ। संसारको यथार्थमा कुनै आधार छैन। सर्वाधिक असत वस्तु केही छ भने त्यो संसार हो। यसमा अनेक प्रकारका दुराग्रहहरू छन्। मनुष्य असम्भवलाई सम्भव बनाउने चिन्तामा लागिरहेका छन् र स्पर्धा भइरहन्छ। अज्ञानीहरू भौतिक वस्तुको विस्तार र विज्ञानको आविष्कारबाट प्रकृतिलाई जित्नतिर लागेका छन्। चिर यौवन बन्ने आकांक्षा केही हद पुरा भएको छ। सन्तान नियन्त्रण मा पनि प्रगति भएको छ। जमिनको उब्जाउ शक्तिमा वृद्धि गरिँदैछ ताकि मनुष्य भोकमरीमा नपरुन्। बाढी नियन्त्रणमा धेरै सफलता प्राप्त भएको छ। हावाहुरी, बाढी पहिरो आदिको अग्रिम सूचना पाउने प्रयत्न भइरहेका छन् आदि। अन्तत यी आविष्कार विनाशकारी नै सिद्ध हुन्छन्। मानव सभ्यताको नाममा विनाशको खाल्टो खनिँदैछ छिटो छिटो। यसरी विज्ञानको सहायताबाट संसारको पोषण हुँदैन। अज्ञानी मानिसहरू संसार भावनालाई सुदृढ बनाउँदैछन्, जबकि ज्ञानीजनहरू संसार र त्योसँग सम्बन्धित मायाको जरा काट्न जुटेका हुन्छन्। अज्ञानीहरू शान्तिको इच्छामा अनेकौं उपायहरू अपनाउँदछन्। ती प्रत्येक उपायहरूमा कामना लुकेका हुन्छन्। प्रत्येक प्रयत्न फलयुक्त होस् भन्ने हुन्छ। ऊ चाहन्छ, कोही स्वर्ग चाहन्छन्, कोही ऊ दानबाट प्रतिदान चाहन्छ, धर्म पुण्य गर्छ र त्यसको फल चाहन्छ। कोही स्वर्ग चाहन्छन्, कोही वैकुण्ठ चाहन्छन्, कोही शिवलोक चाहन्छन्, कोही ब्रह्मलोक चाहन्छन्, कोही आत्मपदको इच्छा कोही गर्दैन। त्यसैले अज्ञानीका लागि शान्ति अप्राप्त भनिएको हो। अज्ञानी आफ्नो सामु जे देख्छ त्यसको अवलम्बन गर्दछ, त्यसमा उसको बाहिरी भरोसा हुन्छ। अज्ञानी बाहिरको आवरण हेर्छ, भित्री रहस्य थाहा पाउँदैन। यसरी दृश्य पदार्थ अवलम्बन गरेर आत्मदर्शन हुन सक्दैन, किनभने आत्मा स्वयं द्रष्टा हो, आफैले देख्ने हो, तत्त्व हो। त्यसैले ज्ञानी मनुष्य दृष्ट पदार्थलाई हेर्दैनन् वा महत्त्व दिँदैनन्, बरु त्यही अजर अमर आत्मालाई मात्र हेर्दछन्, जसको शक्तिले सारा जगतलाई दृश्यमान बनेको छ। अष्टावक्र भन्नुहुन्छ, मनको निरोध हटबाट हुँदैन, त्यसलाई जति रोकियो त्यति नै चञ्चलता बढ्छ। यदि आत्मामा रमण गर्ने अभ्यास गरियो भने चित्तको निरोध स्वतः हुन्छ। कोही ईश्वरलाई भाव रूपमा मान्दछन्, कोही अभाव रूपमा, त्यसैले दुवै अज्ञानी हुन्। यो बौद्धिक मान्यता भयो। वास्तवमा दुवैले केही जानेनन्, दुवै रूढिवादी र परम्परावादी हुन्। परमात्मा यति विशाल छन्, उनी क्षुद्र बुद्धिको घेरामा आउँदैनन्। ऊ जसले जानेको छैन तर पनि जानेको छु भन्छ, ऊ अज्ञानी हो। जसले जान्यो ऊ मौन बस्छ, किनभने त्यो बुझाइ व्यक्त गर्न कठिन छ। त्यसैले ज्ञानीले परमात्मा छ भन्दैन, साथै परमात्मा छैनन् पनि भन्दैन, ऊ तटस्थ रहन्छ। यस्ता व्यक्तिले नै स्वस्थ चित्त एवं परम शान्ति प्राप्त गर्दछन्। अर्थ अष्टावक्र भन्नुहुन्छ, कुबुद्धि भएका मनुष्यले पनि शुद्ध अद्वैत आत्माको भावना राख्छ, तर सम्मोहनले गर्दा त्यो बारे जानकारी हुँदैन। त्यसैले मनुष्य आजीवन असन्तुष्ट रहन्छ। मुमुक्षुको बुद्धि निरालम्ब हुँदैन, तर जीवन मुक्त पुरुषको बुद्धि सधैँ निष्काम र निरालम्बी रहन्छ। विषयरूपी बाघलाई देखेर चकित भएको शरणार्थी शरीरको रक्षा गर्ने चित्तको निरोध र एकाग्रताको सिद्धिका लागि पर्वत कन्दरामा शीघ्र प्रविष्ट हुन्छ। वासना रहित पुरुष रूपी सिंहलाई देखेर आसक्ति रूपी विषय हात्ती चुपचाप भाग्छ अथवा चाटुकारले झैँ सेवा गर्न थाल्दछ। शङ्कार रहित र निश्चल मन भएको मानिसले मुक्तिकारी योग, यम नियम आदिलाई आग्रहका साथ ग्रहण गर्दैन, तर ऊ हेर्दै, सुँघ्दै, सुन्दै, स्पर्श गर्दै, खाँदै सुखपूर्वक रहन्छ। यथार्थ ज्ञानलाई सुनेर मात्र पनि शुद्ध बुद्धि भएको र स्वस्थ चित्त भएको मनुष्यले न आचार हेर्छ न उदासीनता नै देख्छ। व्याख्या: कुबुद्धिको अर्थ अज्ञान सम्झौँ। निश्चय ज्ञानभन्दा भिन्नलाई विवेक बुद्धिबाट विपरीत नै सम्झनुपर्छ। त्यसैले यहाँ महर्षिबाट कुबुद्धि शब्द प्रयोग भएको हो। अज्ञानीले पनि कहिलेकाहीँ आत्मा अद्वैत हो भन्ने बुझ्छ। पुराणकारहरूले पनि कहिलेकाहीँ आत्मालाई निराकार भनेका छन् भने साकार साकार अवतारसँग सम्बन्धित कथाहरू जोडेका छन्। एकै अवतारको कथा भिन्न भिन्न ग्रन्थमा बेग्लै बेग्लै रूपमा प्रस्तुत गरेका छन्। त्यसैले अवतारवादमा विश्वास गर्नेहरू पनि असमञ्जसमा पर्ने गर्दछन्। केलाई सत्य मान्ने उनीहरू प्रश्न गर्दछन्। यो अवस्थाले पनि सम्मोहन उत्पन्न गर्न सक्छ। कहीँ चरित्र भेद छ भने कहीँ अर्थवाद छ। पण्डितहरू एउटै श्लोकलाई, एउटै मन्त्रलाई विभिन्न अर्थमा बुझाउँदछन्। यसरी आत्मालाई अद्वैत हो भन्ने थाहा पाएर पनि द्वैतको भ्रममा परेपछि मनुष्य जीवनभर असन्तुष्ट रहन्छ, शान्ति कहिले पाउँदैन। मोक्षको आकांक्षा राख्ने मनुष्य पनि कुनै आधारलाई लिएर हिँड्छन्। उसको अन्य कुनै कामना रहेनछ भने पनि मोक्षको कामना स्पष्ट छ। यो बन्धन स्वरूप नै हो। त्यसैले जीवन मुक्त पुरुष न केहीको कामना गर्दछ न केहीको सहारा लिन्छ। ऊ र पूर्ण रूपेण आत्मा निर्भर रहन्छ। जो आत्मनिर्भर छ ऊ ज्ञानी हो। विषय त्यो मदोन्मत्त हात्ती समान छ जुन ढोहीको पछि पछि दौडन्छ, मदहोस हुँदैन। त्यत्तिकैमा सिंह आइपुगेको रहेछ भने हात्ती कठिनाइमा पर्छ। उसको सम्पूर्ण साहस नष्ट हुन्छन् र प्राण बचाउने चिन्ता हुन्छ। उसलाई केही चिन्ता ऊ जहाँबाट देखिन्छ त्यतैबाट भाग्न थाल्दछ। वासना रहित मनुष्यको स्थिति सिंह समान र विषय चाहिँ विषयमा मदोन्मत्त हात्ती समान हुन्छ भन्ने महर्षिको भनाइ हो। त्यो वासना रहित महात्माको मात्र महत्त्व हुन्छ, किनभने उनी ज्ञानी हुन्। उनी मात्र सबै शङ्काबाट मुक्त र संयमित मनको हुन सक्दछ। ज्ञानीजनलाई कुनै पनि साधनको आवश्यकता रहँदैन। त्यसैले योगाभ्यासलाई कर्म मान्दछ र त्यसबाट समेत विरक्त हुन्छ। ऊ त्यसरी नै सबै प्रकारले अपेक्षा रहित भएर हेर्छ, सुन्छ, सुन्छ, सुन्छ। निरपेक्ष भावमा नै उसको कर्म स्वतः भइरहन्छ। ऊ कुनै आचार विचारको बन्धनलाई स्वीकार गर्दैन र कुनै कार्यलाई पनि उदासीनतापूर्वक हेर्दैन। अर्थ अष्टावक्र भन्नुहुन्छ, परिस्थितिवश शुभ वा अशुभ जे जस्तो काम गर्नु परे पनि उनीहरू ज्ञानीजन आग्रह रहित रूपमा गर्दछन्। स्वतन्त्रतापूर्वक सुख प्राप्त हुन्छ र स्वतन्त्रतापूर्वक नै ज्ञान उपलब्ध हुन्छ। उनीहरूलाई स्वतन्त्रतापूर्वक दुःखबाट निवृत्ति र स्वतन्त्रतापूर्वक परम पद प्राप्त हुन्छ। जब ऊ आत्मालाई अकर्तृत्व र अभोक्तृत्व भनेर मान्छ, उसका सबै चित्तवृत्ति अवश्य नाश हुन्छन्। धीर मनुष्यका उच्छृङ्खलता पनि स्वाभाविक प्रतीत हुन्छ। स्पृहायुक्त आकांक्षायुक्त चित्त भएकाको कृत्रिम शान्ति पनि शोभायमान हुँदैन। कल्पना रहित, बन्धन रहित, मुक्त बुद्धि भएका ज्ञानी कहिलेकाहीँ ठुला ठुला भोगहरूसँग क्रीडा गर्छन् र कहिले पहाडको कन्दरामा लुक्न जान्छन्। ज्ञानीजनको हृदयमा पण्डित, देवता, तीर्थमा पूजन गरे पनि र स्त्री, राजालाई, प्रियजनलाई देखेर पनि मनमा वासना उठ्दैन। व्याख्या: संसारमा रहुन्जेल अनेकौं कर्म गर्नुपर्ने हुन्छ। त्यसमा कुनै शुभ र हुन्छन् र कुनै अशुभ कर्म हुन्छन्।
त्यसमा कुनै शुभ कुनै अशुभ कर्म पर्छन्। कहिलेकाहीँ मन नलागे पनि अशुभ कर्ममा लाग्नुपर्ने हुन्छ। उदाहरणका लागि भनौँ, कोही निर्बल मानिस तपाईँको शरणमा आएको छ, ऊ डराएको छ, कसैले उसको ज्यान लिन आक्रमण गर्दैछ वा उसको अपहरण हुन लागेको छ। ती आक्रमणकारी निकै बलिया छन्, हतियार तपाईसँग पनि छ, तर तपाईँ दयावान हुनुहुन्छ, हिंसा गर्ने इच्छा छैन, तर प्राणको रक्षाको भिख कोही माग्दैछ, अब के गर्ने? त्यो समयमा तपाईँको कर्तव्य हुन्छ शरणागतको रक्षा। कुनै प्रयासले पनि रक्षा नहुने देखेमा हतियार चलाउनु पर्ने हुन्छ। मानिसले भन्लान्, तपाईँ त अहिंसक हुनुहुन्थ्यो, अहिले कसरी हिंसक बन्नुभयो? प्रश्न स्वाभाविक छ। तपाईँको उत्तर हुन्छ, अनिच्छापूर्वक हिंसा गर्नु पर्यो। यस्तो अवस्थामा मानिसलाई धार्मिक र कानुनी स्थितिको पनि याद हुँदैन। यो एउटा उदाहरण हो अशुभ कर्मको। ज्ञानीका लागि स्वतन्त्रता नै सुख हो। कुनै प्रकारको परतन्त्रता स्वीकार हुँदैन। परतन्त्रतामा दुखै दुःख छ, बन्धन नै बन्धन छ। उनीहरू ज्ञान प्राप्ति पनि बन्धन रहित भएर हेर्न चाहन्छन्। मानिसले आफूलाई कर्ता ठानुन्जेल फल भोगेको कामना रहिरहन्छ र मन चञ्चल डाँबाडोल भइरहन्छ। मनको यो प्रवृत्ति त्यसको विरोधबाट सम्भव छैन। आफूलाई कर्ता र भोक्ता नठान्दा चाहिँ यो सम्भव छ। योग दर्शनको भनाइ अनुसार चित्त निरोध प्रत्याहार रूपी अभ्यासबाट सम्भव छ। तर जसले आफूलाई कर्तापन र भोक्तापन पृथक राख्छ र साँची भावमा रहिरहन्छ, उसलाई प्रत्याहारको सिद्धि स्वतः प्राप्त हुन्छ। धैर्यवान मनुष्यको आचरणमा केही उच्छृङ्खलता देखियो भने पनि त्यो अस्वाभाविक लाग्दैन, किनभने उच्छृङ्खलतामा पनि लोक कल्याणको भावना रहेको हुन सक्छ, आत्मकल्याणको भावना रहेको हुन सक्छ। कसैप्रति दुर्भावना हुँदैन। अज्ञानी मनुष्यको मनमा इच्छाहरू लटरम्म झुमिरहन्छन्। कोही कोही आफ्नो इच्छाहरूलाई थिचेर राख्छन्, त्यसैले तिनका मनका अशान्ति पनि थिचिएर रहन्छन्। लाग्छ बाहिरबाट उसको मनमा अशान्त पटक्कै छैन, त्यो अशान्ति बनावटी हुन्छ। त्यो अशान्ति विज्ञजनको दृष्टिबाट उम्कन सक्दैन। त्यो उजागर भयो भने शोभनीय हुँदैन। अष्टावक्र भन्नुहुन्छ, कल्पना रहित बन्धन रहित मनुष्य जीवन मुक्त स्वभावका हुन्छन् र महान भोगपछि उनीहरू गिरकन्दराहरूमा प्रविष्ट हुन्छन्। यो कुरालाई यसरी बुझौँ, कसैलाई सन्यासी बनेर घर छोड्नु छ भने उसले भोगहरू भोगेर तृप्त हुनुपर्छ। तृप्त भएपछि पनि आसक्ति छुट्दैन। त्यसैले भोग नभोग्दै सन्यासी बन्यो भने ऊ स्त्री देख्दा आसक्त हुन सक्छ, प्रियजनको मृत्युमा शोकमग्न हुन सक्छ, ठुला पदाधिकारीहरूलाई देख्दा उसको चाटुकारी गर्न थाल्छ, केही पाउने इच्छा उत्पन्न हुन्छ। भोगमा तृप्त भएपछि सन्यास लिनु भन्ने नियम चलिआएको छ। अर्थ अष्टावक्र भन्नुहुन्छ, नोकर चाकर, छोराछोरीहरू, नाति पनातिनीहरू र बान्धवहरूले हाँसेर धिक्कार्दा पनि ज्ञानी किञ्चित पनि विकारग्रस्त हुँदैनन्। उनीहरू सन्तुष्ट भएर असन्तुष्ट छन् र खिन्न भएर पनि खेद छैन। उनीहरूको आश्चर्यजनक दशाको जानकारी उनी ज्ञानीहरूलाई मात्र हुन्छ। कर्तव्य त संसारमा छ, तर शून्य आकार भएका, आकार रहित, सङ्कल्प रहित र दुःख रहित ज्ञानी पुरुषहरूले ती कर्तव्यलाई देख्दैनन्। अज्ञानीहरूले कर्म गर्दैनन्, तर पनि सर्वत्र सङ्कल्प विकल्प गरिरहने हुँदा उनीहरू व्याकुल रहिरहन्छन् र ज्ञानीहरूले कर्म गरे पनि निराकुल मनका हुन्छन्। शान्त बुद्धि भएका ज्ञानी व्यक्ति व्यवहारमा सुखपूर्वक स्थित रहन्छन्, सुखपूर्वक आउँछन् जान्छन्, सुखपूर्वक बोल्छन् र भोजन गर्छन्। ज्ञानवान व्यवहार गर्दै गर्दा अज्ञानीले झैँ खेद गर्दैनन्। ऊ महासमुद्र झैँ क्षोभ रहित भएर शोभा प्राप्त गर्दछ। व्याख्या। यहाँ 55औं श्लोकमा अष्टावक्रले लौकिक छदम व्यवहारप्रति सङ्केत गर्नुभएको छ। यहाँ भन्न खोजिएको के हो भने संसारमा प्रिय भन्दा प्रियले पनि सानो त्रुटिमा पनि धिक्कार्दछन्। यिनमा बन्धु बान्धव, पुत्र, दौहित्र, पनाती आदि परिवारजन पनि हुन सक्छन्। नोकर चाकरको पनि साहस बढ्छ अन्य जनहरूको व्यवहारले र व्यङ्ग्यात्मक कुरा गर्न थाल्दछन् र उपेक्षा भाव राख्दछन्। यस विशेष गरी ती परिस्थितिमा जब मनुष्य कुनै गम्भीर रोगले ग्रस्त वा जीर्ण हुन्छ, ऊ स्वयं केही गर्न समर्थ हुँदैन, उपार्जन पनि गर्दैन, परिवारजनमा आश्रित हुन्छ।
परिवारको व्यवहार खराब भएपछि नोकर चाकरले पनि अटेर गर्छन्। चाणक्यले भनेका छन्, वृद्धावस्थामा पत्नीको मृत्यु, नोकरद्वारा जवाब फर्काउनु र घरमा सर्पको निवास, यी तीन अवस्था निसन्देह मृत्यु स्वरूप हुन्। तर ज्ञानीहरूका लागि यी परिस्थिति दुखद हुँदैनन्। परिवारजनले धिक्कारोस् कि नोकरले अटेर गरोस्, कुनै फरक पर्दैन। न आफ्नो निन्दा सुनेर रुष्ट हुन्छन्। कुनै पनि परिस्थितिमा उनीहरूको मनमा विकार उत्पन्न हुँदैन। त्यसैले अष्टावक्र भन्नुहुन्छ, उनीहरू सन्तुष्ट भए पनि असन्तुष्ट देखिन्छन् र खिन्नताको अवसर उपस्थित भए पनि खेद गर्दैनन्। वस्तुतः उनीहरू सबै परिस्थितिमा समान भाव राख्छन्। साधारण मनुष्यले बाहिरी आवरण मात्र बेरेर उनीहरूलाई मिथ्याचारी भन्न बेर मान्दैनन्। ज्ञानीको अवस्था ज्ञानीले मात्र बुझ्न सक्दछ। संसारमा कर्मलाई मुख्य मानिएको छ। संसारी मनुष्य कर्ममा लागेर सुख दुःख भोग्दछन्। ज्ञानी सधैँ संकल्प विकल्प रहित एवं शून्य चित्त लिएर कर्मलाई कर्तव्य ठान्दैनन्। बुद्धिहीनहरूले कर्म गरून् कि नगरून् फरक पर्दैन। कर्म गरे भने सुख दुःखका भागी बन्दछन्, कर्म गरेनन् भने दुःखै दुःख मात्र प्राप्त हुन्छ। यसैलाई अकर्मण्य भनिन्छ, अयोग्य कहलिन्छ। अन्य मानिसले पनि हेय दृष्टिले हेर्दछन्। ज्ञानीका लागि कर्म गर्नु र नगर्नु समान हुन्छ। कर्म गरे पनि नगरे पनि ऊ सधैँ शान्त चित्तको रहन्छ, कुनै क्षोभ हुँदैन। सबै व्यवहारमा समान आचार देखिन्छ। हिँड्नु वा नहिँड्नु, बोल्नु वा नबोल्नु, खानु वा नखानुमा भिन्नता हुँदैन। भोजन पाए खान्छन्, प्राप्त नभए भोकै रहन्छन्। तर पनि सबै स्थितिमा मनमा सन्तोष रहिरहन्छ। संसारमा लोकाचारको निर्वाह गर्न आवश्यक छ। लोकाचार पनि देशकाल परिस्थिति अनुसार हुन्छन्। देश पछि रिवाज फरक हुन्छन्। एउटै देशभित्र पनि भिन्न समाजका भिन्न रीतिरिवाज व्यवहार हुन्छन्। त्यस्तै समाज व्यवहार, एउटा समाजको व्यवहार अर्को समाजमा धर्म विरुद्ध हुन सक्छ। यी व्यवहार संसारी मनुष्यमा प्रचलित छन्, तर ज्ञानीलाई यी कुरासँग मतलब हुँदैन। अर्थ अष्टावक्र भन्नुहुन्छ, मूढ मूर्ख मनुष्यका निर्वृत्ति पनि प्रवृत्ति रूप नै हो। ज्ञानीका प्रवृत्ति पनि निर्वृत्तिकै समान फल दिन्छन्। मूर्खहरू वैराग्य प्राय परिग्रह गृह आदिमा देखा पर्छ, तर शरीरप्रति विगलित गलित भएको छ आशा जुन ज्ञानीको, उसका लागि कहाँ छ राग, कहाँ वैराग्य। मूर्ख मनुष्यका दृष्टि सधैँ भावना र अभावनाले युक्त भइरहन्छ, जबकि स्वस्थ चित्त भएका ज्ञानीको दृष्टि भावना र अभावनामा रहे पनि तीप्रति अदृष्टि नै बनिरहन्छ। जसले ज्ञानी बालक समान कामना रहित सबै कार्यको आरम्भ गर्दछ, त्यो शुद्ध रूपको कर्ममा पनि लिप्त हुँदैनन्। त्यही आत्मा ज्ञानी धन्य छन् जसले तृष्णा रहित मनले देख्छ, सुन्छ, छुन्छ, सुँघ्छ र खान्छ। यी सधैँ आकाशवत निर्विकल्प ज्ञानीका लागि कहाँ संसार, कहाँ छ संसारको आवास, कहाँ साध्य देवता वा स्वर्गादि र साधन यज्ञादि कर्म। व्याख्या। अज्ञानी मनुष्यले कुनै कर्मबाट अवकाश लियोस्, त्यो कर्म गर्न छोडेको होस्, तर पनि त्यो छोड्नु र नछोड्नुमा अन्तर आउँदैन, किनभने उसको स्वभावले छोड्न दिँदैन। पटक पटक छोड्छ र फेरि सुरु गर्छ। चुरोट खानेलाई यो हानिकारक बानी छोड्नुहोस् भन्यो, सुरुमा मान्छ, तर फेरि त्यसैमा लाग्छ, छोड्न सक्दैन। ऊ भन्न थाल्छ, छोड्न कोसिस गरेकै हो, सकिन। तर ज्ञानीको स्थिति कहिले यसको ठिक विपरीत हुन्छ। उनीहरू कुनै कार्यमा प्रवृत्त छन् भने पनि त्यो कार्यप्रति आसक्ति हुँदैन। त्यसैले उनीहरूको प्रवृत्ति समेत प्रवृत्ति रहँदैन। ज्ञानीहरू सांसारिक वस्तुहरूमा अनेक प्रकारका कष्ट, सफलता र असफलता देख्छन्, अनेक दुखी हुन्छन्, धन कमाउँछन् र सञ्चित पनि गर्दछन्, तर त्यसको सुरक्षामा चिन्तित हुन्छन्। घर गृहस्थमा आइपर्ने समस्याहरू, अन्य समस्या देखेर अज्ञानीहरूमा वैराग्य उत्पन्न हुन्छ, तर त्यो वैराग्य शमशान वैराग्य झैँ स्थायी हुँदैन। विरक्त भएर पनि उनीहरू प्रवृत्तिमै लागिरहन्छन्, किनभने शारीरिक सुखका लागि लालसाको अभाव हुँदैन। त्यसैले सुखभन्दा दुःख नै बढी पाउँदछन्। सांसारिक सुखको अन्त्य दुःख नै हो। यसको विपरीत ज्ञानीलाई शरीरको आसक्ति हुँदैन, समस्त आशाहरूलाई त्यागिसकेका हुन्छन्। त्यो स्थितिमा उनीहरूको मनको चञ्चलता समाप्त भई शान्त भएको हुन्छ। त्यसैले कुनै पनि भोगानुराग रहँदैन र भोगको त्यागको आवश्यकता पनि पर्दैन। ज्ञानीको मन सधैँ स्वस्थ र स्थिर रहन्छ, कुनै विकार हुँदैन। उनीहरूलाई भावमा उपलब्धि र अभावमा खिन्नता हुँदैन। उनीहरूको लागि भाव र अभाव समान हुन्छन्। यसको ठिक विपरीत अज्ञानी मनुष्य भाव र अभावमा सधैँ दृष्टि राखिरहन्छन्। कहिले अभावको स्थिति नआओस् भन्ने उनीहरूको चाहना हुन्छ। कसैको उपकार गर्दा पनि, केही खर्च गर्दा उनीहरूको मन खुम्चिन्छ। आत्मज्ञानी मनुष्यको व्यवहार ती बालकको जस्तो हुन्छ जसको कामना नै हुँदैन। जे पाइयो त्यही ठिक छ, पाइएन पनि लिप्त हुँदैन। उनीहरू मूल्यवान वस्तुलाई पनि फोर्न मिल्काउन सक्छन्, केही मतलब हुँदैन कुन वस्तु बहु मूल्यवान छ, कुनै छैन भनेर। ज्ञानी मनुष्यको अवस्था यस्तै हुन्छ। तत्काल जे कर्म गर्न आवश्यक छ ऊ त्यही गर्छ र निष्काम भावले गरिएको कर्म सफल हुन्छ कि हुँदैन त्यसमा पनि ऊ चासो राख्दैन। कुनै पनि कर्मप्रति उसको धारणा हुँदैन। ऊ सबै निर्लिप्त भावले हेर्छ, सुन्छ, निर्लिप्त भावमै छुन्छ पनि, सुँघ्छ पनि। सुगन्ध छ भने दुर्गन्ध पनि हुन्छ, यी दुवैमा फरक सम्झँदैन। भोजन स्वादिष्ट छ कि खराब छ त्यसमा पनि चिन्ता हुँदैन। ऊ त आकाशमै विशाल झैँ हुन्छ, आकाश झैँ विशाल हुन्छ। अर्थ अष्टावक्र भन्नुहुन्छ, त्यही सन्यासीले जय प्राप्त गर्दछ जो पूर्णानन्दको स्वरूपमा छ तथा जसको कृत्रिमता रहित समाधि अविच्छिन्न रूपले निरन्तर विद्यमान रहन्छ। यहाँ अधिक भन्नुको प्रयोजन तत्त्वज्ञानी मनुष्य भोग र मोक्ष दुवैको आकांक्षा रहित महान हृदय भएका तथा सधैँ सर्वत्र राग द्वेषले रहित हुन्छन्। महत्त्व आदि ज्ञान आदि जुन अद्वैत जगत छ त्यो नाम मात्रको भिन्न हो। त्यसको त्याग गरेपछि शुद्ध बोध स्वरूप भएकोलाई कुन कार्य विशेष रहला। समस्त भ्रमरूप जगत प्रपञ्च केही पनि होइन। यो कुरा निश्चय पूर्ण जानेर आलक्ष्य आत्माको स्फुरण भएको शुद्ध स्वभावबाटै शान्ति प्राप्त हुन्छ। दृश्य भावलाई व्यवस्था गर्दै शुद्ध स्फुरण चैतन्य आत्माको अनुभव गर्ने ज्ञानीलाई कर्मविधिको के वास्ता, वैराग्य कहाँ र शान्ति कहाँ। अन्ततः रूपहरूमा माया नदेख्ने स्फुरण रूप स्वप्रकाश आत्मा ज्ञानीको लागि कहाँ छ बन्धन, मोक्ष कहाँ, हर्ष कहाँ, शोक कहाँ। अर्थात् उसका लागि बन्धन, मोक्ष र हर्ष, शोक केही हुँदैन। व्याख्या: पूर्ण आनन्द रूपमा जो रमण गर्दछ ऊ सन्यासी हो, उही त्यागी हो। उसको कुनै पनि कार्यमा कृत्रिमता हुँदैन, देखाउनका लागि मात्र केही पनि गर्दैन। अनेक साधु सन्यासी समाधिको प्रदर्शन गर्दछन्। कोही 3 दिनको, कोही 7 दिनको, कोही त्यो दिन त्योभन्दा धेरै दिनको समाधि लाउँछन्। जनताको भिड लगाउँछन्, खाडलमा पुरिएर समाधि लगाउँछन्, नभए रात्रिभर सुतेरै छातीमा जमरा उमार्छन्, जयकारको श्रवण गर्दछन्, उनको प्रसिद्धि फैलिन्छ। आत्मज्ञानीलाई प्रदर्शनको के प्रयोजन? उनीहरूलाई जय जयकारको अपेक्षा हुँदैन, न प्रसिद्धिको आवश्यकता। महर्षि पतञ्जलिले योग दर्शनमा स्पष्ट भनेका छन्, सिद्धि समाधिका व्यवधान रूप हुन्। सिद्धि नै समाधिमा व्यवधान रूप हो भने कसरी सहायक बन्न सक्ला? समाधिको सिद्धि प्राप्त गर्नेले प्रदर्शन गर्नु ठिक होइन। समाधिको उद्देश्य आत्मसाक्षात्कार हो। ज्ञानीजन यही उद्देश्यमा लागिरहन्छन् र प्रसिद्धिबाट टाढा रहने तथा दोषबाट जोगिन सिद्धजनहरू यसको थाहा नै दिँदैनन्। यही हो अकृत्रिम समाधि। आत्मज्ञानीको लागि भोग र मोक्ष समान हुन्। यी दुवै ऐषणा इच्छा हुन्। अतः दुवैप्रति उपेक्षा वृत्ति देखाउँछन् र प्रयत्न रहित रहन्छन्। यो संसार अनन्त रूपमा देखिन्छ र मनुष्यका लागि द्वैत प्रतीत हुन्छ। उसलाई लाग्छ यो मै हुँ, यो अन्य हो, यो पुरुष हो, त्यो महिला हो, यो पशु हो, त्यो पंक्षी हो। यसरी जति पनि रूप देख्छ द्वैत भाव उत्पन्न हुन्छ र नित्य त्यो भाव बढिरहन्छ। तर ज्ञानीजनहरूले द्वैत भावको कल्पना पनि गर्दैनन्। कल्पनाबाट मुक्त रहेर कुनै पनि कर्ममा रुचि देखाउँदैनन्, किनभने यो संसार भ्रम मात्र हो भन्ने कुरा उनीहरूलाई थाहा छ। त्यसैले अस्तित्वहीन छ। जुन अस्तित्वहीन छ त्यो क्षणिक छ, त्यसको नाश अवश्यम्भावी छ। सत्य त त्यो चैतन्य स्वरूप आत्मा हो, यो कहिले नष्ट हुँदैन। त्यसको उत्पन्न कसरी हुन्छ? ज्ञानीजन विधि विधान मान्दैनन्, कुनै वस्तुको प्राप्तिका लागि उपाय सोच्दैनन्, सहज प्राप्त वस्तुको त्यागको अपेक्षा पनि गर्दैनन्। शान्ति र अशान्तिको भेद को अनुभव हुँदैन। सर्वत्र समानताको दर्शन गर्दछन्, समान चिन्तन गर्दछन्। तात्पर्य के हो भने केही गर्दैनन् पनि र नगर्दा पनि गरिरहेको बेला जस्तो प्रतीत हुन्छ। यी सबै बाह्य व्यवहार हुन्। यिनका बाह्य व्यवहारबाटै जगतमा भिन्नताको आभास हुन्छ, कर्मको आभास हुन्छ। जो अज्ञानी आत्मज्ञानी छैन, जो अज्ञानी छ आत्मज्ञानी छैन, उसलाई यो माया जगत अनन्त रूपमा देखा पर्छ र त्यसैले गर्दा ऊ भ्रमित हुन्छ र बन्धनमा पर्छ। जगतको बन्धन निकै मजबुत हुन्छ। त्यो बन्धन तब चुडिन्छ जब माया समाप्त हुन्छ, जब अविद्या हट्छ, जब आफ्नो र पराईको भन्ने भेद हट्छ। ज्ञानीजनको मनमा यस्तो भेदभाव रहँदैन, हर्ष शोक कहिले हुँदैन, माया मोहमा पर्दैनन्। त्यसैले उनीहरूका लागि माया रूप संसार रहँदैन र अनुभव गर्छन्, म स्वयं प्रकाशमान हुँ, ज्ञान रूप हुँ। यस्तो अनुभव भएपछि न बन्धन रहन्छ न मोक्षको अपेक्षा हुन्छ। अष्टावक्र भन्नुहुन्छ। अर्थ, प्रयत्न, बुद्धि प्रयत्न संसारमा माया मात्रको कल्पना गर्दै बुद्ध पुरुष ममता रहित, अहंकार रहित र कामना रहित शोभायमान रहन्छन्। अविनाशी सन्ताप रहित आत्मालाई देख्ने मुनि ज्ञानीका लागि विद्या कहाँ, अविद्या संसार कहाँ, अहंकार एवं ममता कहाँ। जब बुद्धि रहित मनुष्यले चित्त निरोध कर्म छोड्छ तत्क्षण ऊ मनोरथको पछि लाग्न थाल्छ। मन्द बुद्धि मनुष्य आत्माको आवाज सुनेर पनि विमूढतालाई छोड्दैन र बाह्य प्रयत्नमा रहेर सुविचार सहित भएर मनमा विषयहरूको लालसा नै बढाइरहन्छ। जो ज्ञानद्वारा कर्मरहित बन्छ र लोक दृष्टिमा कर्म गर्दछ, ऊ तर भनाइ र गराइमा सामञ्जस्य हुन्छ। विकार रहित र भय रहित ज्ञानी धीरलाई के अन्धकार, प्रकाश कहाँ, त्याग कहाँ, केही पनि छैन। व्याख्या, संसार बुद्धि विलास हो। बुद्धिले नै संसारका मान्यताहरूको अनेक प्रकारका तर्क वितर्क गर्छन्, कुतर्क गरी नाना प्रकारका नामको रूपको उद्भव गर्दछ। यो कार्यमा मनको पनि सहायता हुन्छ। मन र बुद्धिको कल्पना नै यो संसार हो। ज्ञानीहरू संसारका वस्तुलाई माया ठान्दछन्, त्यसैले ती वस्तुमा उनीहरूको ममता रहँदैन, अहंकार रहँदैन, कुनै पनि प्रकारका कामनाहरू पाल्दैनन्, विपत्ति उपस्थित हुँदा पनि सन्ताप गर्दैनन्, भय शोक आदि केही हुँदैन। न कुनै शास्त्रसँग मतलब छ, न कुनै विद्यासँग मतलब छ, न कुनै भाषासँग मतलब छ। मनुष्यले शास्त्र ज्ञान बिना पनि आत्मज्ञान प्राप्त गर्न सक्छन्। आत्मज्ञानका लागि कुनै पनि भाषाको आवश्यकता पर्दैन। कोही बोल्न सक्दैन भने पनि आत्मज्ञान प्राप्तिमा बाधा पर्दैन। बहिरा, लाटा, अन्धा सबै आत्मज्ञानका अधिकारी हुन्। अनपढ पनि यसको अधिकारी छ, किनभने आत्माको कुनै भाषा हुँदैन। माताको उदरबाट बाहिर आउँदा कुनै भाषा जानेको हुँदैन। परिवारमा जुन भाषा बोलिन्छ त्यही उसले टिप्छ। तर पण्डितहरू भन्छन् संस्कृतको ज्ञान नभए आत्मज्ञान प्राप्त हुँदैन। स्वामी राम तीर्थ सम्बन्धी रमाइलो घटना छ। स्वामी रामले आत्मज्ञान प्राप्त गरेपछि उनी अमेरिका प्रवचन गर्न थाले। आत्मज्ञान सम्बन्धमा मानिसहरू खुबै प्रभावित भए। उनलाई भारतवासी बीच पनि आफ्नो धारणा राख्न मन लाग्यो। अमेरिकाबाट फर्केर उनी सोझै वाराणसी काशी पुगे। धार्मिक नगरी हो काशी, प्राचीनतम समेत मानिन्छ। उनले प्रथम प्रवचन त्यहीँ गर्ने सोच बनाए। स्वामी राम प्रवचन गरिरहेको बेला कोही पण्डित आएर सोध्यो, तपाई संस्कृत जान्नुहुन्छ? रामलाई त्यो प्रश्न ज्यादै अनौठो लाग्यो। आत्मासँग संस्कृतको के नाता? के आत्मा विषयमा अन्य भाषामा बोल्न सकिँदैन र? प्रश्न आएपछि उत्तर पनि आवश्यक हुन्छ। स्वामी रामले म संस्कृत जान्दिनँ भने पण्डितले भने जसलाई संस्कृत नै आउँदैन त्यो मूर्ख हो, त्यस्तालाई आत्मज्ञानबारे बोल्ने के अधिकार? यति भनेर उनी आफ्ना साथीहरूसँग त्यहाँबाट हिँडे। अन्य पण्डितगण पनि हिँडे, साथै भक्तगण पनि उठे। मानिसहरूमा पण्डितको निर्णय सही नै हुन्छ भन्ने मान्यता रहन्छ। उनलाई लाग्यो यहाँका मानिसहरू उदार मनका छैनन्, बरु पाश्चात्य जगतको भौतिकवादीहरू बढी उदार देखिए। अष्टावक्र भन्नुहुन्छ आत्मज्ञानीमा विद्या हुँदैन, त्यसैले उनीहरू देहाभिमान र ममता पनि हुँदैन।
ठुलो अर्थ छ भने उनको यो मान्यता विद्याले देहाभिमान र ममतालाई अरू मजबुत तुल्याउँछ। पण्डितमा जति अहंकार साधारण मानिसमा हुँदैन। तर्क वितर्क कुतर्क गर्ने क्षमताको अभाव हुन्छ। बुद्धिमान भन्छन् आत्मालाई प्राप्त गर्नु छ भने मनलाई निरोध गर्नु आवश्यक छ, जबकि यो तरिका पनि सही होइन। आत्मज्ञान पाउन मनलाई जति निरोध गरिन्छ मनको विरोध पनि त्यत्तिकै हुन्छ। अष्टावक्र मनलाई बलपूर्वक निरोध गर्ने कुरामा विरोध गर्नुहुन्छ। भन्नुहुन्छ निरोधको प्रयास त्याग गर्नु, प्रयास छोड निरोध स्वतः हुन्छ। तर आत्मज्ञानी मनुष्य मर्ममा विरक्त हुन्छन्। उनीहरू कर्म गर्छन् अरूको दृष्टिमा, तर गर्छन् शून्य, बोल्दा पनि केही बोलेका हुँदैनन्। उनीहरू न त्याग गर्छन् न ग्रहण गर्छन्। त्यसैले संसारी ज्ञान र अज्ञान दुवैलाई समान मान्दछन्। यहाँसम्म कि प्रकाश र अन्धकार बीच पनि अन्तर हुँदैन। अर्थ अष्टावक्र भन्नुहुन्छ अनिर्वचनीय वर्णन गर्न नसकिने स्वभाव भएका र स्वभाव रहित योगीका लागि कहाँ धरती, कहाँ विवेकिता, कहाँ अथवा निर्भयता, कहाँ नै कहाँ। योगीका लागि न स्वर्ग छ, न नर्क छ, न जीवन मुक्ति नै छ। यसमा धेरै भन्नुको के प्रयोजन? योगीका लागि योग दृष्टिमा केही पनि छैन। धीर पुरुष ज्ञानीका हृदय अमृतले भरिएको शीतल हुन्छ। त्यसैले उनीहरू न लाभको लागि प्रार्थना गर्छन् न हानिको विषय लिएर सोच्छन्। कामना रहित मनुष्यले न त शान्त व्यक्तिको प्रशंसा गर्छ न दुष्टहरूको निन्दा नै गर्दछ। ऊ सुख दुःखलाई समान सम्झँदै तृप्त हुन्छ। गर्न बाँकी काम ऊ केही पनि देख्दैन। ज्ञानीहरू न संसारप्रति द्वेष गर्दछन् न आत्मालाई हेर्ने इच्छा गर्दछन्। हर्ष र शोकले मुक्त यी मनुष्यहरू त मरे झैँ हुन्छन्, न त जीवित जस्ता। पुत्र स्त्री आदि स्नेह र चिन्ता नगर्दै यी ज्ञानीजन सबै आशाहरूबाट मुक्त भई शोभायमान रहन्छन्। व्याख्या। जसमा कुनै पनि प्रकारका असहजता छैनन् त्यस्तालाई आफ्नो आवासमा धैर्य हुँदैनन्। म आफ्नो शीघ्र सफलता पाऊँ भन्ने उसको चाहना हुन्छ। त्यसैले ऊ आफ्नो साधनमा लागिरहन्छ र अभ्यासको समय पनि त्यसैले ऊ आफ्नो साधनामा लागिरहन्छ र अभ्यासको लागि समय पनि उत्तरोत्तर बढाइरहन्छ। त्यो अवस्थामा कसैले शरीरलाई विश्राम दिनु, केही विवेकले काम गर्नु भनी सल्लाह दिएछ भने ऊ सोच्दछ, जसलाई विवेक ठानिएको छ यो त निष्क्रियता हो। यस्तो विवेकलाई पनि नमस्कार जसले आत्मज्ञान उपलब्धिमा विलम्ब गर्छ। कसैले त मार्गबाट विचलित गराउने प्रयत्न पनि गर्दछन्। हामीभन्दा ऊ अगाडि बढ्छ कि, हामीले भन्दा धेरै प्रसिद्धि पाउँछ कि भनेर साधकको बाटोमा तगारो हाल्न खोज्छन् र आवश्यक परेमा आतङ्कित समेत तुल्याउँछन्। तर ज्ञानीजन कुनै पनि प्रकारको आतङ्कदेखि विचलित हुँदैनन्, बरु आफ्नो साधनामा निर्विकार भावले अघि अघि बढ्छन्। उसलाई न स्वर्गको चिन्ता न नर्कदेखि डर लाग्छ। उसका लागि स्वर्ग र नर्क दुवै बराबर। जीवन मुक्तिमा पनि लोभ हुँदैन, किनभने स्वर्ग नर्क आदि नर्क जीवन मुक्ति आदि सबै लौकिक दृष्टिमा छन्। योग दृष्टिमा न स्वर्ग न नर्क न जीवन मुक्ति नै छ। सर्वत्र एकमात्र आत्मा विद्यमान छ। यही परमात्मा हुन्। ज्ञानीजनमा धैर्य धेरै हुन्छ। उनीहरूको चित्तमा अमृत रसको सागर विद्यमान रही तरङ्गित हुन्छ। त्यो सागर लबालब भरिएको छ, तर साधारण मनुष्यले जान्दैन। त्यस विषयमा यदि कसैले यो जान्थ्यो भने त्यो आत्मज्ञानी हो। उनीहरूमा लाभको इच्छा रहँदैन। आफूले गरेको कार्यबाट हानि भयो भने पनि शोक गर्दैनन्। उनीहरू भन्छन् कर्म गर्नु कर्तव्य हो थियो, गरे, तर लाभ भएन, म के गरौँ? यसमा कसको बस चल्छ, फल के निस्किन्छ भन्ने निर्क्योल हामी आफै गर्न सक्दैनौँ। त्यो दिन त परमात्मा हुन्, त्यो दिने त परमात्मा हुन्। परमात्मा जे दिन्छन् त्यही हो यथार्थ उपलब्धि, त्यो सुखको रूपमा होस् कि दुःखको रूपमा। यसरी योगीको दृष्टिमा सुख दुःख समान छ। त्यसैले उनीहरू न केही कुराको कामना गर्दछन् न कोहीसँग केही माग्दछन्। याचना तब गरिन्छ जब कामना रहन्छ। त्यसैले उनीहरू निर्द्वन्द्व रहन्छन्, निराभिमान रहन्छन्, न कसैको स्तुति गर्छन् न कसैको निन्दा। उनीहरूको दृष्टिमा सज्जन र असज्जन बीच भेद हुँदैन, कसैलाई असज्जन वा दुष्ट मान्दैनन्। अष्टावक्र भन्नुहुन्छ, धीर मनुष्य हर्ष अहर्षबाट मुक्त रही कसैको द्वेष गर्दैनन् र न आत्मालाई नै हेर्छन्। यो कुरालाई विचार गरौँ, कुनै पनि स्थितिमा प्रसन्नता वा शोक हुँदैन भने कसैसँग द्वेष किन होस्? द्वेष र प्रीति तिनैले गर्छन् जो इच्छा पूर्ण हुँदैनन्, प्रसन्न हुन्छन् र नहुँदा निराश हुन्छन्। यो दृष्टिबाट आत्माको अभिप्राय स्वयंसँग हुन्छ। उनीहरू कसैलाई द्वेष भावले हेर्दैनन् भने स्वयंलाई पनि अनुराग भावले हेर्दैनन्। उनीहरूका लागि आफू र पराईमा फरक हुँदैन। यो श्लोकमा आत्मानं न दिदक्षति को अभिप्राय हो। जब ज्ञानीजनहरूले आत्म साक्षात्कारको परिपक्वता प्राप्त गर्छन्, उनीहरूले म आत्मा हुँ भनी थाहा पाउँछन्। त्यसैले स्वयंलाई पनि देख्दैनन्। देख्नु पनि कसरी? स्वयंले स्वयंलाई देख्न असम्भव नै हुन्छ। जुन मनुष्य हर्ष अमर्ष देखि टाढा रहेर न कसैको द्वेष गर्छ न स्वयंप्रति नै प्रीति राख्छ, यस्ता व्यक्ति जीवित रहे पनि अर्काको लागि मृत समान नै हुन्छन्। उसमा न स्त्रीप्रति प्रेम हुन्छ न पुत्रप्रति प्रेम स्नेह, किनभने यस्ता व्यक्ति कोही केहीमा पनि लिप्त हुँदैनन्। काम, क्रोध, लोभ, अहंकार आदि दुर्गुणले छोडिसकेका हुन्छन्। यस्तो अवस्थामा उनीहरू रोगग्रस्त भए भने पनि, कसैसँग वियोग भए भने पनि विकारग्रस्त हुँदैनन्, चिन्ता हुँदैन, आफ्नै चिन्तामा हुँदैनन्, किनभने सबै आकाङ्क्षाहरू र आशाहरूलाई छोडिसकेका हुन्छन्। उनीहरूका लागि यी अवस्था बाहिरबाट देख्दा अशोभनीय लागे पनि यथार्थमा उनीहरूको स्थिति शान्त र सुशोभित नै रहन्छ। अर्थ, अष्टावक्र भन्नुहुन्छ, ज्ञानीजन विचरण गर्दा गर्दै सूर्य अस्त हुन्छ, त्यही शयन गर्छन् र इच्छाअनुसार देश विदेशमा घुम्छन्। यस्ता ज्ञानी पतित वर्ती, पतित गिरेको अभावग्रस्त समान सर्वत्र आनन्दित हुन्छन्। जसले निज स्वभाव रूपी भूमिमा विश्राम गर्छन् र जसलाई संसार विस्मृत भएको छ, ती महात्मालाई देह रहोस् कि नहोस्, नाश होस्, त्यसको चिन्ता हुँदैन। गृहस्थ धर्मरहित स्वच्छन्द विचरण गर्ने, द्वन्द्वरहित, संशयरहित, आसक्तिरहित र एक्लो ज्ञानीजन सबै भावमा रमण गर्दछन्। जो ममता रहित छ उसका लागि ढुङ्गो, माटो र सुन समान लाग्दछ। जसको हृदय ग्रन्थि चुडिएको छ र जसको रज तम नष्ट भएको छ, त्यो अज्ञानी नै शोभायमान रहन्छ। जो सबैतिरबाट आसक्ति रहित छ र जसको हृदयमा वासना नै छैन, यस्ता तृप्त ज्ञानीको तुलना कोसँग हुन सक्ला? वासना रहित ज्ञानी अतिरिक्त अर्को को हुन सक्छ जसले जानेर पनि जान्दैन, देखेर पनि देख्दैन र बोलेर पनि बोल्दैन। व्याख्या। अष्टावक्र भन्नुहुन्छ, ज्ञानीहरूसँग दोषबाट जोगिन एक्लै बस्छन्। उनीहरूलाई थाहा छ हामी संसारमा एक्लै आउँछौँ, यहाँबाट पनि एक्लै जान्छौँ। त्यसैले एकला चलो सिद्धान्त अपनाउँछन्। त्यसैले एक स्थानमा धेरै समय रहँदैनन्। उनीहरू स्वच्छन्दता रूपमा सर्वत्र विचरण गर्दछन्। उनीहरूको स्वभाव यस्तै हुन्छ। ज्ञानीजन सर्वत्यागको भाव लिई यात्रा सुरु गर्छन्। दिनभर हिँड्छन् र सूर्यास्त भएपछि कुनै पनि स्थानमा विश्राम गर्दछन्। सुत्न न ओछ्यान तकियाको चिन्ता हुन्छ, जमिनमै सुत्छन्। ज्ञानीजन सर्वत्र त्यागी हुन्। भविष्यमा काम आउँछ भनेर सञ्चय गर्ने कुनै वस्तु हुँदैन। भोजन पनि जहाँ जे पायो त्यही खान्छन्, सञ्चय गर्दैनन्। सम्पूर्ण सङ्ग्रहका वस्तुको अभाव हुने हुँदा नै उनीहरूप्रति पतितवर्ती शब्द प्रयोग भएको हो। यिनीहरूलाई आफ्नो सांसारिक सुखको याद हुँदैन। विस्मृतिमा हुनु नै कल्याणको कल्याणको स्थिति हो ठान्छन्। त्यसैले अतीतलाई बिर्सनु भनिन्छ। त्यो अतीत फर्केर आउँदैन, त्यसको अतीतका स्मृतिमा पनि के लाभ? अतीतका स्मृतिले दुःख मात्र दिन्छन्। त्यसैले सन्यासीले संसार बिर्सेका हुन्छन्, परिवारजनको समेत सम्झना गर्दैनन्। शरीर स्वस्थ छ कि छैन त्यसको पनि चिन्ता रहँदैन। शरीरप्रति मोह समेत रहँदैन भने चिन्ता के को गर्नु? शरीरमा जीवन छ भन्ने होस्, मृत्यु भएछ भने पनि शोक छैन। आत्मा त अमर छ भने के को लागि चिन्ता? अकिञ्चन अर्थात् केही नभएको स्वयंमा पनि उनीहरू यस्तै भाव राख्छन्। त्यसैले यज्ञादि विधि वा पाठ पूजा आदि कर्ममा प्रवृत्त हुँदैनन्, न समर्थन गर्छन् न निषेध नै गर्छन्। उनीहरू न सङ्कल्प गर्छन् न विकल्प। मनमा कुनै पनि प्रकारका विकार वा द्वन्द्व रहँदैन। समस्त कामना शान्त भएका छन् भने द्वन्द्व केका लागि? द्वन्द्व छैन भने संशय पनि रहँदैन। संशय नै मोहको कारण हो, त्यही नै मृत्यु स्वरूप हो। यसरी ज्ञानीजन संशय रहित, आसक्ति रहित एवं विकार रहित भएर पनि भावमा अनासक्त रहन्छन्। उनीहरू त्यही कार्य गर्दछन् जुन सम्पन्न गर्नु अनिवार्य हुन्छ। व्यक्ति वा वस्तुमा ममता हुँदैन। त्यसैले सुनका डल्ला र माटोमा भेद हुँदैन। जसले यी वस्तुहरूमा भेद देख्दछ त्यो ज्ञानी होइन, यो ऊ त विमोहित हो, भ्रमित हो, सुनेको कथा हो। योगी गुरु गोरखनाथका गुरु थिए मत्स्येन्द्रनाथ। एक दिन गुरु शिष्य निर्जन वन हुँदै हिँडिरहेका थिए। मत्स्येन्द्रनाथले सोधे, बाबु डर लागेको छ कि? गुरु गोरखले उत्तर दिए, छैन गुरुदेव, यहाँ डराउने अवस्था केही छैन। एकछिनपछि अर्को बाक्लो जङ्गल आइपुग्यो। मत्स्येन्द्रनाथले सोधे, बाबु निर्जन वन छ, चोर डाकु लुटेराको डर त छैन? शिष्यले भने, छैन गुरुदेव, यदि डर नै छ भने हामी योगीमा के प्रभाव पर्ला र? गुरु चुप भए, तर गोरखनाथलाई सन्देह भयो र आफैसँग प्रश्न गर्यो, गुरुले पटक पटक भएको चिन्ता किन व्यक्त गर्नुभयो? यो झोलामा धन रहेछ कि? मनमा यस्ता विचार उत्पन्न हुने बित्तिकै त्यो विश्वासमा परिणत भयो। गोरखनाथलाई पक्का भयो यो झोलामा केही अमूल्य धन छ, त्यसैले गुरु चोर डाकुको भएको कुरा गर्दै हुनुहुन्छ। सङ्ग्रहले लोभ उत्पन्न गर्छ, यो चिन्ताको विषय हो। त्यसैले सन्यासीले सङ्ग्रह गर्दैनन्। मत्स्येन्द्रनाथले फेरि सोधे, बाबु चोर डाकु यस्तै बाक्लो वनमा लुकेर बसेका हुन्छन्, तिमीलाई पनि थाहा छ चोर डाकु यहाँ लुकेर बसेका छन् कि? यदि यस्तो आशंका छ भने त्यो बाटो हिँड्नु हुँदैन। अब रहस्य स्पष्ट भयो। गोरखनाथले भने, गुरुदेव तपाईँले जुन वस्तु हराउला भनेर लुटेर लैजाला भन्ने चिन्तामा हुनुहुन्छ त्यो मलाई राख्न दिनुहोस्। यति भनेर झोला हेर्न थाले। त्यहाँ सुनका दुई एउटा इँटा देखे गोरखले। उनले त्यो इँट झोलाबाट झिकेर गुरुको आँखा छलेर मिल्काइदिए। यात्रा जारी नै रह्यो। गुरुदेवले सोधे, बाबु मार्ग कठिन छ, चोर डाकुको फेला परिन सक्छौँ, सम्भव छ भने बाटो बदल्नु नै बेस हुन्छ। गोरखले भने, गुरुदेव निर्भय भएर हिँडौँ, भयलाई त मैले छाडेर आइसके, अब हामीसँगै केही छैन लुटिनेका लागि। शिष्यको कुरा सुनेर मत्स्येन्द्रनाथ झसङ्ग भए। उनले सोधे, के भन्यौ तिमीले? गोरखनाथले भने, झोलामा तपाईँले सुनको इँटा राख्नु भएको रहेछ, त्यसलाई मैले पहिले नै मिल्काइदिए। सन्यासीलाई किन चाहियो धन? तपाईँले नै सिकाउनु भएको होइन, धनले तृष्णा बढाउँछ, त्यसको त्याग गर भनेर। सन्यासी वा ज्ञानीको लागि सुन पनि माटो नै हो। उनीहरूको स्वभावमा रजोगुण र तमोगुण रहँदैन, सतोगुण मात्र रहन्छ। यही गुणले उनीहरूलाई विभिन्न व्यवधानबाट जोगाउँछ। हृदयमा उत्पन्न वासनालाई यसैले छिन्न भिन्न गर्दछ। जसको हृदयमा स्थित वासनाको ग्रन्थि चुर चुर भएको छ, ऊ सबै थोक जानेर पनि अन्जान नै बन्छ। सबैको कुरा देखेर पनि नदेखेकै समान हुन्छ। दृष्टि मनसँगै अन्तर्मुखी बनेको हुन्छ। जिब्रो र कान पनि अन्तर्मुखी हुन्छन्। त्यसैले बोलेको भए पनि नबोलेकै बराबर, सुनेको पनि नसुनेकै बराबर हुन्छ। अर्थ अष्टावक्र भन्नुहुन्छ, जसको सबै भावमा श्रेष्ठ अश्रेष्ठ बुद्धि गलित भएको छ र जो निष्काम छ उही शोभायमान छ, चाहे ऊ भिक्षु होस् कि राजा। निष्कपट सरल रूप र वास्तविक चरित्र भएका योगीका लागि कुन स्वच्छन्दता, कुन सङ्कोच र कहाँ तत्त्वको निश्चय हुन्छ। आत्मा विश्राम गरेर तृप्त भएका आशा रहित र शोक रहित ज्ञानीको अभ्यन्तरमा जुन अनुभव हुन्छ त्यो अनुभवलाई अरूलाई कसरी बुझाउन सकिएला? जो ज्ञानी सुतेको भएर पनि सुसुप्त छैन, न स्वप्नमा पनि सुतेको छ, जाग्रत पनि जागा हुँदैन, त्यही व्यक्ति क्षण क्षणमा तृप्त रहन्छ। ज्ञानीहरू चिन्ता सहित भएर पनि चिन्ता रहित हुन्छन्, इन्द्रिय सहित भएर पनि इन्द्रिय रहित जस्तै हुन्छन्, बुद्धि सहित भएर पनि बुद्धि रहित हुन्छन् र अहङ्कार सहित भएर पनि अहङ्कार रहित हुन्छन्। ज्ञानीहरू न सुखी हुन्छन्, न दुखी, न विरक्त हुन्छन्, न सङ्गवान, न मुमुक्षु, न मुक्त नै, न किञ्चन कोही साथमा भएका हुन्छन् भने न अकिञ्चनम कोही पनि नभएका हुन्छन्। व्याख्या: ज्ञानीसँग न श्रेष्ठ बुद्धि हुन्छ न खराब बुद्धि, बुद्धि विलासबाट पूर्णतया मुक्त रहन्छन्। त्यसैले उनीहरूको मनमा कुनै प्रकारका कामना हुँदैनन्। सन्यासी जुनसुकै अवस्था वा परिस्थितिमा पनि टिक्न सक्छन्। भिखारी छन् भने मागेर खाई सन्तुष्ट रहन्छन्, दरिद्र छन् भने धन वा वस्तुको अभावले कष्ट दिँदैनन्, राजा छन् भने राज्य वैभवमा पनि अहङ्कारी हुँदैनन्। यसरी उनीहरू सबै स्थितिमा निष्काम भावबाट सुशोभित हुन्छन्, राजमद नभएकोले शोभित हुन्छन्। ती छल रहित हुन्छन्, छल कपटको व्यवहार हुँदैन, कुनै पनि प्रकारको प्रपञ्चमा मन लाग्दैन, सरलता रहन्छ र विनय हुन्छन्, सबैसँग विनम्र रहन्छन्, दरिद्रतालाई पनि प्रतिष्ठापित मान्दछन्। उनीहरूको चरित्र यथार्थ हुन्छ, वास्तविकता रहित कहिले हुँदैनन्, सङ्कोचमा पनि पर्दैनन्, हृदय विशाल हुन्छ, मनोभावना सङ्कुचित हुँदैन, उनीहरूको आफ्नो कुनै दायरा हुँदैन, सीमा हुँदैन, उनीहरू असीम रहन्छन्। निश्चय अनिश्चयका लागि कुनै पनि तर्क बुद्धि लगाउँदैनन्, तत्त्वको अर्थमा निश्चित रहन्छन्। अनिश्चितताको स्थिति नै रहँदैन भने तत्त्वार्थ निश्चयको अपेक्षा किन हुन्छ? ज्ञानीले आफ्नो अभ्यास र अनुभवको आधारमा तत्त्वको साक्षात गर्दछ, त्यसको अर्थमा जाने अपेक्षा रहँदैन। ऊ आत्मामा नै विश्राम गर्दछ, त्यसैमा रमण गर्दछ। जब ऊ यसरी आत्मराम हुन्छ तब कुनै प्रकारका आशा उसमा रहँदैन, ऊ कुनै दुःखमा आर्त हुँदैन। उसको अन्तस्करण जे अनुभूति भएको छ त्यो अन्य कसैमा हुँदैन। साधकको साधना जब परिपक्व हुन्छ ऊ सबै परिस्थितिबाट माथि उठ्न थाल्दछ। ऊ निन्द्रामा भए पनि सुतेको हुँदैन, स्वप्नमा भए पनि स्वप्नले प्रभावित पार्दैन, जाग्रत छ भने पनि सुतेको बराबर नै हुन्छ। यसरी उसको जाग्रत, स्वप्न, सुसुप्ति तीनै अवस्थाहरू एक समान हुन्छन्। त्यसैले ज्ञानीजन सधैँ तृप्त रहन्छन्, सन्तुष्ट रहन्छन्, कहिले कुनै प्रकारका चिन्ता हुँदैनन्। बाहिरबाट चिन्तित देखिए पनि चिन्तित हुँदैनन्। इन्द्रियहरू साथमा रहे पनि अन्तर्मुखी भएका कारण उनीहरू इन्द्रिय रहित झैँ रहन्छन्। उनीहरूसँग बुद्धि अहङ्कार हुन्छ, तर पनि यी गुण दुर्गुण नभए बराबर हुन्छन्। सुखले सुखी हुँदैनन् र दुःखले दुखी हुँदैनन्, न विरक्त न संयुक्त, न मुमुक्षु न युक्त नै रहन्छन्। अर्थ अष्टावक्र भन्नुहुन्छ, ज्ञानीजन विक्षेपमा पनि विक्षेपित हुँदैनन्, समाधिमा पनि समाधिमा बसेका हुँदैनन्, जडतामा पनि जङ्ग हुँदैन, पण्डितताईमा पनि पण्डित हुँदैन। मुक्त ज्ञानीहरू सबै स्थितिमा स्वस्थ हुन्छन्, गरिएका वा गर्न योग्य कर्ममा तृप्त हुन्छन्, सर्वत्र समान हुन्छन्। तृष्णाको अभावमा नगरिएका कर्म र गरिएका कर्मको स्मरण गर्दैनन्। जीवन मुक्त वा ज्ञानीहरू कसैले स्तुति गर्दा प्रसन्न हुँदैनन्, न निन्दित हुँदा क्रोधित हुन्छन्, न मृत्युमा उद्विग्न हुन्छन्, न जीवनमा हर्षित हुन्छन्। शान्त बुद्धिका मनुष्य न व्यस्त नगरतिर दौडिन्छन् न वनतिर। उनीहरू सबै स्थान र स्थितिमा स्वभावका स्थित रहन्छन्, समभावका स्थित रहन्छन्। व्याख्या: ज्ञानीजन न आफै विक्षिप्त हुन्छन् न विक्षेपबाट प्रभावित हुन्छन्। उनीहरू ज्ञानीजन विक्षेपले झैँ कार्य गरिरहन्छन् ताकि उनीहरू सामु कोही आएर उनीहरूको साधनमा विघ्न नपरोस्। उनीहरू न समाधि स्वरूप हुन् न समाधिमा रहन्छन्। आत्मचिन्तन गर्दा मानिसहरू उनलाई समाधिमा बसेको ठान्छन्, तर आत्मज्ञानीका लागि समाधि र असमाधि दुवै अवस्था समान हुन्। आत्मज्ञानी जड र मूर्ख समान देखिन्छन् बाहिरी दुनियाँका लागि, तर उनीहरू न जड हुन् न जड तत्त्व भरिएको हुन्छ।
उनीहरू त शुद्ध चैतन्य स्वरूप हुन्। जब त्यो चैतन्य स्वरूपको साक्षात्कार हुन्छ तब उनीहरू न पण्डित रहन्छन् न त्यसको अपेक्षा नै रहन्छ। यसरी आत्मज्ञानी जडत्वबाट पृथक रहे झैँ पाण्डित्य प्रदर्शनबाट पनि टाढै रहन्छन्। जुन स्थितिमा रहनुपर्ने अवस्था आउँछ उनीहरू त्यही अवस्थामा रहन्छन्। खराब भन्दा खराब स्थितिले उनीहरूलाई अस्वस्थ तुल्याउन सक्दैन। यसरी उनीहरू सधैँ शान्त अवस्थामा हुन्छन्। तृष्णा लुप्त हुन्छ भने गरिएको कर्मको याद पनि हुँदैन, नगरिएको कर्मको प्रवृत्त पनि हुँदैन। फेरि नगरिएका कर्ममा प्रवृत्त रहन्छन्। यसरी उनीहरू सबै प्रकारका कर्मबाट तृप्त विरक्त रहन्छन्। उनीहरूको स्थिति सबै प्रकारका स्थितिमा समान हुन्छन्। कसैले प्रणाम गर्यो, स्तुति गर्यो भने प्रसन्नता हुँदैन, कसैले निन्दा गर्यो भने रोष उत्पन्न हुँदैन। यदि यसरी ज्ञानीजन प्रशंसा र निन्दालाई समभाव मानी ग्रहण गर्दछन्। उनीहरूलाई जीवनको मोह पनि हुँदैन। शरीर रहँदा हर्ष नहुँदा कष्ट हुँदैन, हरण हुँदा पनि कष्ट हुँदैन। अष्टावक्र भन्नुहुन्छ, ज्ञानीजन न कोलाहलपूर्ण स्थानमा रहन्छन् न जङ्गलतिर दौडिन्छन्। भिडभाडमा रहँदा चित्त चञ्चल हुनु स्वाभाविक हो। मनुष्य जस्तो वातावरणमा रहन्छ, त्यसको प्रभाव पनि त्यस्तै रहन्छ। कोलाहलमा शान्ति कहाँ? त्यसैले साधकलाई एकान्तको आवश्यकता हुन्छ। एकान्तको अर्थ जङ्गलको बीच पनि होइन। मनुष्य जङ्गलमा रहेर पनि विभिन्न चिन्ता भयबाट मुक्त हुँदैनन्। ज्ञानीलाई निर्जन वनमा नजान सुझाव दिइन्छ। निर्जन वनमा बसेर गरिने साधना आफ्नै घरको एकान्त कुनामा रहेर पनि सफलतापूर्वक सरलतापूर्वक पुरा गर्न सकिन्छ। त्यसैले अष्टावक्र भन्नुहुन्छ, जहाँ एकान्तको सुविधा रहन्छ त्यहीँ रहनु, घर होस् कि मन्दिर, जङ्गल होस् कि कुनै स्थान, कुनै निषेध स्थान, कतै रहन प्रतिबन्ध छैन। विशेष स्थानमा बस्नै पर्ने आग्रह पनि छैन। यही तथ्यलाई बुझेर ज्ञानीहरू सबै स्थानमा समान भावमा रहन्छन्। धन्यवाद।